मा छौँ, फर्स्ट इयरको मेजर स्टार्टको 17मा छौँ। र यही कुरा तपाईँले फेरि कहाँ पढ्नुपर्छ भन्दाखेरि बिएससी सेकेन्ड इयरमा गएर अप्लाइड स्ट्याटिस्टिक्स भन्ने चाहिँ एउटा किताब छ, पढ्नुपर्छ। सब्जेक्ट 50 मार्क्सको हो। यो नि मैले पढाउने हो तपाईँलाई सेकेन्ड इयरमा गएर। अब एउटा सानो टपिक, त्यो च्याप्टर, त्यो किताबको एउटा सानो टपिक नर्मल डिस्ट्रिब्युसन पनि छ र त्यही कुरा मैले यहाँ पढाउँछु र सेकेन्ड इयरमा गएर तपाईँहरूलाई क्वेसन सोध्ने हो मैले त्यतिखेर चाहिँ, होइन त? ल, बिएससी सेकेन्ड इयर अप्लाइड स्टार्टलाई पनि यो काम लाग्छ। अनि बिएससी फर्स्ट इयरको अब स्ट्याटिस्टिक्सको त हामी कुरा गरेकै छौँ है। ल, यो न्युमेरिकल
स्ट्याटिक्स।
हजुर।
स्ट्याटिक्स र एप्लाइड स्ट्याटिक्स दुइटै सँगसँगै हो सर?
हो।
ए।
होइन, सेकेन्ड इयरमा गएर त तपाईँले अप्लाइड स्ट्याट एउटा छुट्टै सब्जेक्ट हुन्छ, मेजर स्ट्याट छुट्टै सब्जेक्ट हुन्छ। 150 मार्क्सको हो के थ्योरी, 50 मार्क्सको प्र्याक्टिकल त सधैँ 200 स्ट्याट पढ्नुपर्छ सेकेन्ड इयरमा तपाईँहरूले चाहिँ। त्यो म पढाउँछु है।
ए, हुन्छ हुन्छ।
ल, अब सुन्नुहोस् है, नर्मल डिस्ट्रिब्युसन हामी पढ्दैछौँ। सेकेन्ड इयरका पनि यहाँ कोही हुनुहुन्छ भने फाइदा छ। अब सुन्नुहोस् है, अब बेसिक कुराबाट म जान्छु। अब न्युमेरिकललाई हामीले अरू केही चाहिँदैन।
अरे अब
सबैभन्दा पहिला माइक अफ गरेर कसको यो डेल लेखेर आएको, नाम लेखेर आऊ त।
माइक अफ गरौँ न यार।
ल, अब यहाँ सुन, बेसिक कुरा बुझ्नुपर्छ। यो न्युमेरिकल बुझेन भने काम छैन। अब सुन्ने, यहाँनिर चाहिँ अब म यसको न्युमेरिकल त गराउँदैछु, त्योभन्दा पहिला थोरै थ्योरी कुरा गर्छु मैले। नर्मल डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसन है, नर्मल डिस्ट्रिब्युसनको कुरा गर्दैछु म। अब यो नर्मल डिस्ट्रिब्युसन भनेको कस्तो डिस्ट्रिब्युसन रे? एकचोटि फेरि रिभिजन गरौँ। Continuous probability distribution, it is a continuous probability distribution, होइन त? अब यसमा चाहिँ हाम्रो जुन फर्मुला थियो, त्यो फर्मुला हामीले जुन डेरिभेसन गरेर निकालेका तीहरू केही पनि चाहिँदैन। अब यहाँ तपाईँले न्युमेरिकलका लागि चाहिँ एउटा कुरा के जान्नुपर्छ भन्दा नम्बर वानमा स्ट्यान्डर्ड नर्मल भेरिएट भन्ने कुरा जान्नुपर्छ। एसएनभी भन्छ कि। यसको फर्मुला छ जेड बराबर यक्स माइनसको म्यु डिभाइडेड बाई सिग्मा भन्ने कुरा चाहिँ जान्नु पर्यो। जेड बराबर X minus mu divided by sigma भन्ने कुरा चाहिँ तपाईँहरूले जान्नु पर्यो। एउटा यो फर्मुला चाहिँ यो न्युमेरिकलमा, नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकलमा युज हुने यो हो, ठिक छ? वेयर, यसलाई डिफाइन गर्छु मैले। वेयर यक्स भनेको के हो? Value of random variable. X भनेको value of random variable, mu भनेको mean of normal distribution, mean of normal distribution। अनि हाम्रो यो सिग्मा छ, सिग्मा भनेको standard deviation of normal distribution, normal distribution। ल, के रहेछ अरे फर्मुला? एसएनबी। एसएनबी भनेको स्ट्यान्डर्ड नर्मल भेरिएट। एसएनबी को मिनिङ के रहेछ, बोल्नुहोस् त? एसएनबी भनेको के रहेछ अरे?
Standard normal variate.
Standard normal variate.
Standard normal
variates.
Variate. ल, यो फर्मुला हामी युज गर्छौँ। अब मैले अस्ति थोरै तपाईँलाई कर्भको बारेमा बुझाएको थिएँ, म त्यही कुरा गर्छु फेरि। यो एउटा नर्मल कर्भ अथवा यसलाई हामी के भन्छौँ?
पर्पेन्डिकुलर रे।
अब यहाँ पर्पेन्डिकुलर होइन, यहाँ त यो छुने होइन, यहाँ लास्टमा छुन छुन खोजेको है। यो खासमा नर्मल हुन्छ, यो त्यति यहाँ भएन कर्भ बनाउँदाखेरि है, तर नर्मल। अब सुन्नुहोस्, हाम्रो सामान्य कन्सेप्ट तपाईँले सम्झिनुहोस्, हाम्रो ग्राफ सम्झनुहोस्। जस्तो हाम्रो म्याथमेटिक्सको कुरा गर्ने हो भने म्याथमेटिक्समा तपाईँहरूको के हुन्थ्यो? यो यक्स एक्सिस, यो यक्स प्राइम, यो why axis, यो why prime हुन्थ्यो, होइन? अब यो सेन्ट्रलमा ओरिजिन जिरो हुन्थ्यो, हो कि होइन? अब हामी यो ओरिजिनबाट तपाईँले जति राइटतिर जानुहुन्थ्यो त्यति भ्यालु के हुन्थ्यो अरे?
त्यतिले
बढ्दै जान्थ्यो, होइन र?
जिरोबाट यता गएपछि यहाँको भ्यालु बढ्दै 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 जाने हो कि होइन?
Yes sir.
अनि यताबाट लेफ्टतिर आयो भने घट्दै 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 आउने हो कि होइन?
हो।
यो दिमागमा राखिराख्नुहोस् है। अब यहाँ कर्भलाई मजाले कर्भ बुझ्नुभयो भने नर्मल डिस्ट्रिब्युसनमा मैले तिनवटा मात्रै क्वेसन गराउँछु, एउटा आजको कन्सेप्ट बुझाउँछु, तिनवटा या चारवटा क्वेसन गराउँछु। नर्मल डिस्ट्रिब्युसन जस्तो पनि गर्न सक्ने हुनुहुन्छ, तर पहिला बुझ्नु पर्यो। सामान्य एउटा ग्राफमा एक्स एक्सिस र Y prime, X axis Y X axis Y axis X prime Y प्राइममा हामीले यहाँ अहिले एक्स एक्सिसमा मैले हेरिराखेको छु, जति हामी राइटतिर जान्छौँ त्यति भ्यालु बढ्दै जान्छ, जति हामी लेफ्टतिर आउँछौँ त्यति भ्यालु घट्दै जाँदो रहेछ भन्ने दिमागमा राख्नुहोस्। अब यो नर्मल कर्भमा आउनुहोस्। यो यसलाई हामीले के भन्छौँ भन्दा बेल सेपको कर्भ भन्छौँ, यसलाई बेल सेपको कर्भ भन्छौँ, जहाँ जेड बराबर 0 छ, यहाँ चाहिँ 0 छ है, जेड बराबर 0 छ र यतापट्टि हाम्रो प्लस इन्फिनिटी, यतापट्टि हाम्रो माइनस इन्फिनिटी। किन लेखेँ होला यो माइनस इन्फिनिटी र प्लस इन्फिनिटी भन्नुहोस् त? हामीले नर्मल डिस्ट्रिब्युसनको रेन्ज माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हो नि, त्यही भएर भन्ने बुझ्नुहोस्।
नर्मल डिस्ट्रिब्युसनमा रेन्ज चाहिँ त्यही हुन्छ।
अर्को कुरा, मैले यो कर्भलाई, यो कर्भमा यो जुन लाइन छ, यो लाइनले यसलाई टु इक्वल पार्टमा डिभाइड गर्छ। टोटल प्रोभाबिलिटी हाम्रो 1 हो भनेपछि यो आधी पोर्सनले 0.5 क्यारी गर्छ, यसले कति गर्छ त 0.5। ल है, ल यो कर्भको बारेमा बुझ्नुभयो, यति कन्सेप्ट दिमागमा राख्नुहोस् है। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब सुन्नुहोस्, अब हाम्रो चाहिँ क्वेसन प्याटर्न हेरौँ है। पहिला क्वेसन प्याटर्न हेरौँ। हामीलाई नर्मल डिस्ट्रिब्युसनमा क्वेसन जम्मा जम्मी कतिवटा सोध्ने हो भन्दाखेरि 5वटा मात्रै पोसिबल क्वेसन हुन्छ। जस्तै एउटा, जस्तै प्यारामिटर मैले यतापट्टि हेरौँ है, जस्तै case 1, case first, case second, case third, 4 र 5। अब नर्मल डिस्ट्रिब्युसनमा एउटा क्वेसन चाहिँ तपाईँलाई क्वेसनले चाहिँ प्रोबाबिलिटी निकाल भन्छ। हेर्नुहोस् है, अझै एकछिन ल सुन्नुहोस्, एकछिन ल, एउटा पी, एउटा चाहिँ म्यु, एउटा चाहिँ हाम्रो यक्स, एउटा चाहिँ हाम्रो सिग्मा राखेँ मैले, एउटा प्यारामिटर बनाउनु होइन। ल सुन्नुहोस् है एकछिन, प्यारामिटर भन्दा नि एउटा सुन्नुहोस् है। अब एउटा टाइपको क्वेसन के हुन्छ भन्दाखेरि पहिलो क्वेसन हाम्रो कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई क्वेसनले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि टाइप 1 को क्वेसन अथवा केस 1 भनेर बुझ्दा नि हुन्छ। हामीलाई क्वेसन के सोध्छ भन्दाखेरि सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन क्वेसनले दिन्छ, यक्सको भ्यालु क्वेसनले दिन्छ, अनि म्युको भ्यालु क्वेसनले दिन्छ र तपाईँलाई प्रोभाबिलिटी निकाल भन्छ। यो एउटा क्वेसन छ, यो तपाईँलाई फर्स्ट इयर मेजर स्टार्टमा 2 मार्क्समा सोध्ने क्वेसनमा पर्छ, इम्पोर्टेन्टमा पर्छ यो, र अप्लाइड स्टार्टमा पनि इम्पोर्टेन्टमा पर्छ। यो एउटा क्वेसन। त्यस पछाडि सेकेन्ड टूमा गयो भने हाम्रो चाहिँ अर्को के सोध्न सक्छ भन्दाखेरि चाहिँ तपाईँलाई अर्को चाहिँ प्रोभाबिलिटीको भ्यालु दिन्छ, म्युको भ्यालु दिन्छ, सिग्माको भ्यालु दिएर तपाईँलाई चाहिँ यक्सको भ्यालु निकाल भन्छ क्वेसन। ठिक छ। त्यस पछाडि गएर प्रोभाबिलिटी पनि दिन्छ, हेर्नुहोस् है। अनि त्यस पछाडि तपाईँलाई क्वेसनले चाहिँ तपाईँलाई के गर्छ भने यक्सको भ्यालु पनि दिन्छ, सिग्माको भ्यालु पनि दिन्छ र तपाईँलाई म्युको भ्यालु निकाल भन्छ। तिनवटा टाइपको क्वेसन भयो। अर्को भनेको चाहिँ क्वेसनले तपाईँलाई के गर्छ भन्दाखेरि चाहिँ प्रोभाबिलिटी पनि दिन्छ, हेर्नुहोस् है, म्युको भ्यालु पनि दिन्छ, यक्सको भ्यालु पनि दिन्छ र सिग्माको भ्यालु निकाल भन्छ। ठिक छ। यो 4 नम्बरको प्र्याक्टिकल, 4 टाइपको क्वेसन भयो। अर्को भनेको तपाईँलाई क्वेसनले के गर्छ भन्दाखेरि चाहिँ म्यु र स्ट्यान्डर्ड डेभिएसन सिग्मा सोध्छ, तपाईँलाई प्रोभाबिलिटी र यक्सको भ्यालु दिन्छ। यति 5वटा क्वेसन तपाईँले राम्रोसँग बुझ्नुभयो भने नर्मल डिस्ट्रिब्युसनको सबै क्वेसनहरू तपाईँले गर्न सक्नुहुन्छ। मैले जम्मा जम्मी 5 टाइपको क्वेसन मात्र गराउँछु, तर त्यो 5 टाइपको क्वेसन बुझ्नका लागि कन्सेप्ट बुझ्नुपर्छ। अब म केही कन्सेप्टहरूको कुरा गर्छु। अब यहाँ एकदम ध्यान दिनुपर्ने छ। केस 1 केस 2 भनेर हिजो पढ्न भनेको थिएँ, तपाईँहरूले त पढ्नु भएन। मेरो युट्युब च्यानलमा पालपाली भरतमा मैले राखिदिएको छु, हेर्नुहोला भनेको थिएँ, तपाईँले हेर्नु भएन। शिला बहिनीले चाहिँ हेरे भन्ने, अरूले हेरेनन्, त्यही पनि फेरि पढाउनु पर्यो, त्यो नबुझाइकन अरू भएर पढाएर बुझ्नुहुन्न। ल केस फर्स्ट भनेर लेख्नुहोस्।
केस फर्स्ट भनेर तपाईँले लेख्नुहोस् है। अब सुन्नुहोस्, केस फर्स्टमा एउटा कर्भ बनाउनुहोस्। लेख्नु भएको छ सँगसँगै?
Yes sir.
कि हेर्ने झुपु झुपु निन्द्रा लाग्ने हो? ल, जेड इक्वल्स टु 0। जहिले पनि कर्भमा हेर्नुहोस् है, नर्मल डिस्ट्रिब्युसनमा तिनवटा कुरा। एउटा भनेको तपाईँले चाहिँ क्वेसन पढेर त्यो क्वेसनले दिएको इन्फर्मेसन लेख्न जान्नु पर्यो, के के दिएको रहेछ। अनि त्यस पछाडि त्यसलाई चाहिँ तपाईँले कर्भमा चेन्ज गर्न जान्नु पर्यो। कर्भमा चेन्ज गरेपछि त्यसलाई प्रोबाबिलिटीको इन्ट्रेस्टमा लेख्न जान्नु पर्यो। लेख्न जानेपछि तपाईँले चाहिँ टेबल हेरेर जान्नु पर्यो। तिनवटा कुरा है। नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकल जान्नको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि पहिलो काम के गर्नुपर्ने हुन्छ भन्दाखेरि गिभन लेख्न सक्नु पर्यो। क्वेसन पढेर गिभन लेख्ने पहिलो काम। क्वेसनले के सोधेको छ भन्ने कुरा लेख्न पर्यो गिभनमा है, तिनै कुरा बुझ्नु पर्यो। त्यस पछाडि त्यो गिभनलाई चाहिँ इन्फर्मेसनलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि कर्भमा कन्भर्ट गर्न सक्नु पर्यो, कर्भमा लैजान सक्नु पर्यो, यस्तै नर्मल कर्भमा लानु सक्नु पर्यो। जसले कर्भ नबनाइकन हिसाब गर्नुहुन्छ त्यसको 0 मार्क्स नर्मल डिस्ट्रिब्युसनमा। त्यस्तै गर्न पाइँदैन, कर्भमा लैजाने। अनि कर्भमा लैसके पछाडि चाहिँ कर्भमा कन्भर्ट गरिसकेपछि त्यो कर्भ हेरेर त्यसलाई हामीले इन टर्म्स अफ प्रोबाबिलिटीको फर्ममा लेख्नु पर्यो, प्रोबाबिलिटीको फर्ममा लेख्न जान्नु पर्यो। अनि प्रोबाबिलिटीको फर्ममा लेखिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि टेबल हेर्न जान्नु पर्यो, नर्मल डिस्ट्रिब्युसनको टेबल हेर्न जान्नु पर्यो। यति प्रोसेस तपाईँले फलो गर्नु पर्यो। यति कुरा जान्नुभयो भने नर्मल डिस्ट्रिब्युसनको जस्तो पनि न्युमेरिकल गर्न सकिन्छ। म त्यो सक्ने गराउँछु तपाईँलाई, ध्यान दिएर हेर्नुहोस्। अब केस 1 हेर्दैछु। अब मैले अहिले चाहिँ यो केस 1 गरेर केस 9 सम्म तपाईँलाई म बुझाउँछु। अहिले चाहिँ मैले खासमा के हो त भन्दाखेरि यो कर्भमा कन्भर्ट गरिसके पछाडि यसलाई प्रोबाबिलिटीको फर्ममा कसरी लैजाने लेख्ने। अहिले चाहिँ मैले गिभनको कुरा र कर्भ बनाउने कुरा गरेको छैन। कर्भ बनाइसके पछाडि हेर्नुहोस् है, कर्भ बनाइसके पछाडि त्यो कर्भबाट प्रोबाबिलिटीको फर्ममा कसरी लेख्ने भन्ने कुरा चाहिँ सिकाउन खोजिरहेको छु, ठिक छ? ल, यदि क्वेसन सल्युसन गर्दै जाँदाखेरि एउटा हाम्रो यस्तो कन्डिसन आयो अरे, सपोज मान्नुहोस् कर्भमा जहिले पनि के हुन्छ, यो माइनस इन्फिनिटी, यो प्लस इन्फिनिटी। क्वेसनको सल्युसन गर्दै जाँदाखेरि मान्नुहोस् तपाईँको यस्तो कन्डिसन आयो, यहाँनिर जेडको भ्यालु सपोज मान्नुहोस् 1.24 आयो र तपाईँले सल्युसन गर्दै गर्दाखेरि तपाईँको कर्भ यस्तो बन्यो अरे, यस्तो कन्डिसन आयो अरे। ल, यो कन्डिसन आयो अरे। अब यो कर्भ बनाउने, कसरी कर्भ बनाउने, कतापट्टि रङ्गाउने भन्ने कुरा त म बुझाउँछु, त्यो फरक कुरा हो। अहिले नितान्त के बुझ्ने प्रयास गर्नुहोस् भन्दाखेरि त्यो कर्भ हेरेर त्यो कर्भबाट तपाईँले प्रोबाबिलिटीको फर्ममा कसरी लैजाने, कसरी लेख्ने इन टर्म्स अफ प्रोबाबिलिटीमा, अनि त्यस पछाडि टेबल कतिखेर हेर्ने र कसरी हेर्ने, यो कुरा म सिकाउन गइरहेको छु। केस 1 यो कन्डिसन आयो क्वेसन सल्युसन गर्दै जाँदाखेरि। अब हामीले केही गर्दैनौँ, सिम्पल के गर्ने भन्दाखेरि तपाईँहरूले चाहिँ इन नर्मल कर्भ भनेर लेख्ने। पहिला के लेख्ने अरे बाबु हो? निदा हौ क्या हो?
In normal curve.
ल, अब हेर्नुहोस् है यहाँ, अब प्रोबाबिलिटीको फर्ममा लेख्न जान पर्यो, पी लेखिहाल्ने, पी लेखिहाल्ने। अब हामीले प्रोबाबिलिटीको कसको निकाल्न गइरहेछौँ भन्दाखेरि रङ्गाइएको भागको भन्ने सम्झनुहोस्। रङ्गाइएको भाग भनेको यो पोइन्टदेखि यो पोइन्टसम्मको निकाल्न गइरहेको छु हो, यो रङ्गिएको भाग यसलाई निकाल्न गइरहेको छु भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि जहिले पनि प्रोबाबिलिटी लेखेपछि पहिला सानो भ्यालु लेख्ने। के लेख्ने अरे पहिला?
सानो भ्यालु लेख्ने।
सानो भ्यालु। खै त अरू बोल्दै बोल्दैन। पहिला सानो भ्यालु। सानो भ्यालु भनेको के हो? जति हामी राइटतिर जान्छौँ त्यति भ्यालु के हुन्छ अरे?
बढ्दै जान्छ।
बढ्दै जान्छ। जति हामी लेफ्टतिर आउँछौँ त्यति भ्यालु के हुन्छ अरे?
घट्दै जान्छ।
घट्दै जान्छ। भनेपछि त सानो भ्यालु भनेको त राइटतिरको ठुलो भ्यालु हुने रहेछ, लेफ्टतिरको के हुने रहेछ?
सानो।
सानो हुने रहेछ।
सानो भ्यालु हुन्छ।
सिम्पल है, त्यति दिमागमा राख। सानो भ्यालु भनेको यो पोइन्ट सानो भ्यालु भनेको कति रहेछ यहाँ? 1.24।
24।
हो, त्यही 1.24 लेख्ने पहिला सानो भ्यालु लेख्ने। पहिला के लेख्ने अरे? सानो भ्यालु। अनि सानो भ्यालु लेखिसके पछाडि जहिले पनि हेर्नुहोस् है, सानो भ्यालु लेख्ने अनि सिम्बल जहिले यस्तै युज गर्ने, जहिले कुनै किताबमा के लेखेको हुन्छ, कुनै किताबमा के लेखेको हुन्छ, त्यो कन्फ्युज भइन्छ है। जहिले पनि यो लेख्ने, ठिक छ। अनि त्यस पछाडि बिचमा जेड सिम्बल त्यही र ठुलो भ्यालु भनेको इन्फिनिटी लेख्ने। यो लेख्न जान्ने हो, घोक्ने होइन है, घोक्ने होइन, मेरो क्लासमा घोक्ने होइन, बुझ्ने हो।
जाने हो।
ल अब सुन्ने, सिम्पल है। पहिला सानो भ्यालु लेख्ने रहेछ यी, कतिले घोक्छन्, घोक्ने होइन। पहिला सानो भ्यालु लेख्ने रहेछ यी, सानो भ्यालु लेखेँ, राइटतिरको ठुलो हुन्छ, लेफ्टतिरको सानो लेख्यो। यो पोइन्टदेखि यो पोइन्टसम्म यो यतिको हामीले के गर्ने हो त? प्रोभाबिलिटी निकाल्ने हो होइन। त्यसैले प्रोभाबिलिटी अफ 1.24 सिम्बल त्यहीँ, जेड त्यही, सिम्बल पनि यही युज गर्ने है। कुनै किताबमा के कुनै अर्को पनि हुन्छ, अर्कोबाट पनि लेख्न सकिन्छ, सजिलो यो हुन्छ। अब यति गरिसके पछाडि अब हामी के गर्ने भन्दाखेरि चाहिँ अब सुन्नुहोस्, अब हामी टेबल हेर्ने हो। टेबल कतिखेर हेर्ने, एउटा कुरा दिमागमा राखिराख्नुहोस्, जबसम्म तपाईँको यहाँ इन्फिनिटी हटेर जाँदैन, जबसम्म माइनस इन्फिनिटी हटेर जाँदैन, जबसम्म नेगेटिभ छ भने भ्यालु नेगेटिभ हटेर जाँदैन र जिरोको बेसमा आउनु पर्यो। के को बेसमा आउनु पर्यो?
जिरोको बेसमा।
बेसमा आउनु पर्यो। आएपछि मात्र के गर्ने? टेबल हेर्ने। त्यहाँ भएको इन्फिनिटी पनि हटेर जानु पर्यो, त्यहाँ भएको माइनस इन्फिनिटी पनि हटेर जानु पर्यो, नेगेटिभ कुनै भ्यालु छ भने पोजिटिभ बनाउनु पर्यो, अनि भ्यालु अन्तिममा जिरोको बेसमा आउनु पर्यो, अनि बल्ल के गर्नु पर्यो अरे? टेबल हेर्नु पर्यो। बुझ्यौ यति कुरा?
Yes, sir.
भन त, के के गर्ने अरे ल भन त, मैले के भने अरे ल भन, निश्चल भाइले भन ल।
हजुर।
पहिला सानो भ्यालु हेर्ने, अनि सानो लेफ्टपट्टि हुन्छ त्यो लेख्ने, अनि फेरि जता सिम्बल त्यतैतिर सबै त्यतैतिर फर्काउने, जेड लेख्ने, अनि लास्ट
सबै यही लेख्ने सिम्बल, अनि लास्टमा ठुलो भ्यालु लेख्ने, अनि त्यस पछाडि के गर्ने अरे?
हजुर, अनि जेड लेख्ने, फेरि त्यही सिम्बल फर्काउने, अनि इन्फिनिटी गरेर।
अनि त्यसपछि मैले यहाँ यो भनेको कुरा बुझेनौ?
नाइ, त्यो त बुझेन।
अब हामीले यति गरिसकेपछि, तिमीले भन्यौ नि यति गरिसके पछाडि अब हामी टेबल हेर्ने हो, तर टेबल यतिखेर हेर्न पाइँदैन। टेबल कतिखेर हेर्ने भन्दाखेरि जब हाम्रो यहाँ इन्फिनिटी हुँदैन, यो जुन कन्डिसन छ नि यहाँ अहिले हाम्रो इन्फिनिटी छ कि, यो इन्फिनिटी हटाउनु पर्यो र जिरोको बेसमा ल्याउनु पर्यो, अनि बल्ल टेबलमा जाने, टेबल हेर्ने कुरा आउँछ के। भन्न खोजेको मैले के भने यो जुन हामीले in terms of probability curve हेरेर लेख्यौँ, अब यत्तिकै टेबल हेर्ने होइन। अब हामीले यहाँ भएको इन्फिनिटीलाई हटाउनतिर लाग्ने, अथवा माइनस इन्फिनिटी पनि आउन सक्छ त्यसलाई पनि हटाउने, कहिलेकाहीँ भ्यालु नेगेटिभ पनि आउँछ त्यसलाई हटाउने, र हटाएर सबै गरेर के गर्ने त एउटा जिरोको बेसमा ल्याउने, अनि बल्ल के गर्ने त टेबल हेर्ने भनेको। बुझ्यौ अब के भन्न खोजेको रहेछु?
बुझ्यो।
ल अब सबैले, अरू सबैले बुझ्नुभयो?
बुझ्यो सर।
भन है, भन। अहिले भनेनौ भने कहिले भन्छौ? अहिले बुझ्ने, भोलि पर्सि पढाउनु पर्छ तिमीहरूले मलाई। अब सुन्ने, अब जिरोको बेसमा ल्याउनु। अब हजुर
जिरोको बेस भने के हो र?
ल अब आउँछ यहाँ एकछिन है, यहाँ म भन्छु, मेरो स्टाइल हो त्यो, म भन्छु अब फेरि जब बुझ्दैनौ। ल हेर न, अब बुझ्छौ। अब मैले के भनेको छु भने यहाँ इन्फिनिटी आयो, अब यो इन्फिनिटीलाई के गर्नुपर्छ अरे मैले हटाउनु पर्यो। यसलाई के गर्नुपर्ने छ मैले? हटाउनु पर्यो। अब हटाउनका लागि के गर्ने भन्दाखेरि कर्भमै जाने हो। अब हेर, मैले अहिले भर्खरै के भनेको छु भने बाबु तपाईँहरूलाई मैले यो जुन नर्मल कर्भ छ, यो नर्मल कर्भमा यति भनेको 0.5 हो, यति भनेको 0.5 हो भनेर भनेको हो कि होइन?
हो, हो।
हो नि। अब हेर है, मैले त्यही गर्दैछु है कन्सेप्ट, यहाँ एकदम ध्यानसँग ध्यान देऊ है बाबु। अब सुन्नुहोस्, हामीलाई के थाहा छ भने यो यति हेर है, मैले यहाँ डट डट गर्दैछु, यो यति पोर्सन जुन छ नि हेर त, यति पोर्सन भनेको आधी पोर्सन हो कि होइन?
हो।
यो लाइनले हेर, यो लाइनले यतापट्टि त टु इक्वल पार्टमा डिभाइड गर्छ भनेपछि यो यति पोर्सन भनेको त, यो यति भनेको त भर्खरै मैले प्यालो कलरले युज गरेँ मैले, यो पोर्सन छ, यो सबै भनेको कति हो खासमा? 0.5 हो कि होइन?
हो।
हो भनेपछि होल यो सबैबाट हेरै ध्यान देऊ, यो पुरैबाट मैले यदि यो जुन रङ्गाइएको पोर्सनबाट पुरै भनेको हाम्रो 0.5 रहेछ, त्यो 0.5बाट मैले यो यति नरङ्गाइएको पोर्सन यति पोर्सनलाई मैले घटाइदिने हो भने यो रङ्गाइएको पोर्सन आउँछ कि आउँदैन?
आउँछ।
सबैले बुझ्यौ मैले के भने?
Yes sir.
हेर है, यो आदि जुन हेर है, म एकचोटि फेरि म भन्छु, म अर्को कर्भ बनाउँछु, बुझ्नु पर्यो यहाँ मेन कुरा। यो जुन नर्मल कर्भ छ, ठिक छ, यो नर्मल कर्भमा यो पुरै नर्मल कर्भको आधी भनेको यो यति भनेको त आधी पोर्सन हो, के अरे यो भनेको 0.5 हो। यो हाम्रो रङ्गाइएको पोर्सन छ, यो रङ्गाइएको पोर्सन छ। यो रङ्गाइएको पोर्सन निकाल्नको लागि त मैले यो पोइन्टदेखि यो पोइन्टसम्म यो पुरै भनेको 0.5 थियो। यो पुरैबाट मैले यति नरङ्गाइएको पोर्सन घटाइदिने हो भने त रङ्गाइएको पोर्सन आउँदैन?
सर, यो 0.5 कन्स्ट्यान्टै हो भन्दाखेरि
प्रोबाबिलिटी 1 हुन्छ क्या?
टोटल प्रोबाबिलिटी हाम्रो 1 हो। यो एरिया, यो पुरै एरिया भनेको 1 हो। यो सिमेट्रिकल लाइनले टु इक्वल पार्टमा डिभाइड गर्छ भने मैले जहिले पनि यो 0.5 हुन्छ, यो कति हुन्छ? 0.5 हुन्छ। यो दिमागमा राख्ने, मैले हिजो पनि भनेको थिएँ हो। अब हेर है यहाँ, अब मैले यो 0.5बाट कसलाई घटाउने अरे? नरङ्गाइएको पोर्सन। अनि नरङ्गाइएको पोर्सन भनेको त यहाँ हेर, यहाँ ध्यान देऊ, यो पोइन्टदेखि यहाँ कालो गरेको छ नि, यो पोइन्टदेखि यो पोइन्ट हो कि होइन?
हो।
हो। अब प्रोबाबिलिटीको फर्ममा, यसलाई प्रोबाबिलिटीको फर्ममा लेख्नु पर्यो। अब यसलाई प्रोबाबिलिटीको फर्ममा लेख्दा जहिले पनि पहिला के लेख्ने अरे?
सानो
जिरो।
सानो भ्यालु।
सानो भ्यालु लेख्ने, पछि ठुलो भ्यालु लेख्ने के?
सानो भ्यालु लेख्ने। सानो भनेर कहिले काहीँ कन्फ्युजन हुन्छ, अहिले नेगेटिभतिर आयो भन्दाखेरि। सानो भनेको जहिले पनि कतापट्टि हुन्छ अरे?
लेफ्टपट्टि।
लेफ्टतिर। लेफ्टमा भनेको यहाँ 0 छ, 0 लेख्यो। सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही। अनि ठुलो भ्यालु भनेको कति रहेछ? 1.24 भयो।
24।
भयो कि भएन?
भयो।
हेर त, अब हेर, मैले भनेको कुरा आयो कि आएन? अहिले यहाँ भएको इन्फिनिटी हटेर गयो कि गएन?
हट्यो।
हट्यो। अनि जिरोको बेसमा भनेको यी जिरोको बेसमा आयो कि आएन?
ए।
बुझ्यो कुरा? अब क्लियर छ?
अनि नेगेटिभतिर आयो भने नि जिरोको बेसमै ल्याउनु पर्यो।
अँ, आउँछ, सबै बुझाउँछु मैले, एकछिन नआत्त्यौ है। हिजोको भिडियो हेरेर अझै क्लियर हुन्थ्यो, सबैले हेर्ने। त्यहाँ मैले अझै बोर्डमा अझै राम्रोसँग बुझाएको छु। यहाँ अझै यसमा अलि स्क्रिनमा भन्दा त्यहाँ अझ राम्रोसँग बुझिन्छ। युट्युबमा पालि पालि भएर सर्च गरेर त्यहाँ हेर्ने है।
हस्।
हिजो भनेकोमा। अब सुन्ने, अब यो बेसमा आइसके पछाडि अब बल्ल हामीले के गर्छौँ अरे? टेबल हेर्ने, यसको टेबल हेर्ने, यसको टेबल। अब यहाँ ध्यान देऊ, अब यो जिरोको बेसमा आएपछि अब टेबल हामीले यसको बेसमा हेर्छौँ। 1.24 आएको छ। कति आएको छ अरे बाबु हो? 1.24। अब यसलाई ब्रेक गऱ्यो भने के हुन्छ? 1.2 प्लस 0.04 हुन्छ कि हुन्न? यो गर्न पाइन्छ कि पाइन्न होला?
पाइन्छ।
पाइन्छ नि। हेर, 1.2 प्लस 0.04 गऱ्यो भने त के हुन्छ? हाम्रो टोटल जोड्दाखेरि कति हुन्छ?
1.24
नै हुन्छ हो। अब सुन, यो गएर कहाँ हेर्ने भन्दाखेरि, यसलाई चाहिँ गएर कहाँ हेर्ने भन्दाखेरि नर्मल डिस्ट्रिब्युसनको टेबलमा हेर्ने। यो गएर कहाँ हेर्ने अरे? नर्मल डिस्ट्रिब्युसनको टेबलमा हेर्ने। अब नर्मल डिस्ट्रिब्युसनको टेबल चाहिँ किताबको पछाडिपट्टि नर्मल डिस्ट्रिब्युसनको टेबल छ। इक्जाममा त्यो टेबल लिएर जान पाइन्छ, भ्यालु घोक्ने होइन, मैले हिजो पनि भने। अब यहाँ त मसँग छैन, छ त। अब मैले के गर्नु पर्यो त? स्क्रिन सेयर गर्छु। कति आएको थियो अरे भ्यालु? 1.24 होइन त? यी ल हेर, यहाँ मैले यहाँ ऐ दिउँछ कर मैले यहाँ अलरेडी निकालिसकेको थिएँ, डाउनलोड गरेको थिएँ, उ गर्न चाहिँ मिलेन। ल, यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ नर्मल डिस्ट्रिब्युसनको यो चाहिँ एउटा टेबल हो। किताबको पछाडि फर्काउनु सबैजनाले, किताबको पछाडिपट्टि फर्काउनु सबैजनाले, फर्काउनु भयो।
हामीले इक्जाममा यो लिएर जानु पाउँछ?
पाइन्छ, पाइन्छ। घोक्ने जो हुँदै होइन बाबु, घोक्ने हुँदै होइन। ल हेर है, देखिया छ? क्लियर देखिया छ यहाँ टेबल?
देखेको छ।
ल अब सुन, हाम्रो भ्यालु कति थियो अरे? 1 पोइन्ट
देखेको छ सर।
ल, 1 पोइन्ट कति? 24 होइन?
हजुर।
अब यहाँ एउटा कुरा म भन्छु है, सुन राम्रोसँग। यो टेबलमा जुन मैले स्क्रिनमा देखेको छु नि, यहाँनिर पहेँलो कलरले इन्डिकेट गराएको छ एउटा चाहिँ, भित्र पहेँलो कलरले इन्डिकेट गरेका भ्यालुहरू जति भनेका ती भनेका जेड भ्यालु हुन्। ती के को भ्यालु हुन् अरे?
जेड।
जेडका भ्यालु भने यो बिचमा
फेरि
जेड why.
बुझ है, एकछिन एकछिन एकछिन, के भन्दै थियो बुझेन अघि। ल सुन है, यहाँ एउटा कुरा म भन्छु। यो जुन जेड छ नि, यो जेडबाट यो जुन छ
जेड भनेको
स्ट्यान्डर्ड नर्मल भेरिएट भनेर जेड बराबर x minus mu upon sigma भन्ने फर्मुला थियो नि।
हजुर।
यो जेड अब सिम्पली बुझ, अहिलेलाई धेरै डिटेल नगयो भने सिम्पली के बुझ भने यो जेड भनेको यो जुन येलो कलरमा सुरुको लाइनमा छन् नि, भर्टिकल र होरिजेन्टलमा सुरुको लाइनमा येलो कलरमा भएको भ्यालु भनेको जेड रहेछ भन्ने बुझ पहिला। अब हामीले जेडबाट प्रोबाबिलिटीको भ्यालु पत्ता लगाउने, यो बिचमा आएको छ नि 0.00 0 पोइन्ट समथिङमा आएका छन् नि भ्यालुहरू चारवटा डिजिटमा।
हजुर।
हो, यी भनेका चाहिँ प्रोबाबिलिटी हुन्। बिचका के हुन् अरे? प्रोबाबिलिटी। बिचका के रहेछन्?
प्रोबाबिलिटी।
Probability, good. अब यो बिचको प्रोबाबिलिटी हो भनेपछि हाम्रो ऐ 1.24 भनेको त्यो जेडको भ्यालु हो, त्यो जेड हो। त्यो जेडबाट हामीले प्रोबाबिलिटी खोज्दैछौँ। अब खोज्दाखेरि हामीले अहिले ब्रेक गरेको 1.24 थियो। 1.24लाई ब्रेक गर्दाखेरि के भएको थियो? 1.2 प्लस 0.04 भएको हो कि होइन?
हो।
हो। अब यहाँ 1.24, 1.2 कहाँ छ हेर, यहाँ छ हो।
छ।
यहाँ केर्न मिलेन। अब यहाँबाट सिधा यतापट्टि सिधा जाऊ, अनि यता माथिपट्टि 0.04 कहाँ छ? यहाँ छ हो। यहाँबाट सिधा तल आऊ, जहाँ कन्साइड हुन्छ त्यहीको भ्यालु हो। कति भयो त? हेर त।
0.3925।
0.3925। सबैले बुझ्यौ? नबुझेको कोही छ?
छैन सर।
भन त, अरू अरू नबुझेको कोही छ यहाँ? हेर है यहाँ।
सर एकचोटि फेरि भनिदिनु न।
ल हेर है भाइ, 1.24 यहाँ आएको हो कि होइन? आएको हो। 1.2।
हो सर।
1.24 हेर है, 1.24 भनेको कहाँ छ यहाँनिर हेर त, भर्टिकल कलममा हेर त, यहाँ 1.24 छ। अनि 0.04 कहाँ छ? माथि छ। र 1.2बाट सिधा आऊ, अनि 0.04बाट सिधा तल झर, जहाँ कन्साइड हुन्छ त्यहीको भ्यालु कति छ? कति छ?
0.3925 छ।
हो, बुझ्यौ सबैले?
Yes, sir, बुझ्यो।
केर्न मिलेन कि यो उता इन्सर्ट भएन कि अघि है, मैले ट्राई गरेको थिएँ भएन। ल मैले एकछिन फेरि यहाँ रफली भन्छु। जस्तै हाम्रो यहाँनिर एकछिन है, जस्तै यहाँ हाम्रो जेड थियो।
हजुर सर, त्यो त बुझ्यो।
बुझ्यो बुझ्यो सर।
अनि त्यसपछि यतापट्टि पनि भ्यालु थियो। यो बिचका चाहिँ के हुन् रे? प्रोबाबिलिटी हुन्। यो तलपट्टि 1.1 पोइन्ट कति 2 छ, अनि यतापट्टि 0.04 छ। यहाँबाट सिधा तल आउने, यहाँबाट सिधा यता आउने, जहाँ कन्साइड हुन्छ त्यहीको हाम्रो के हुन्छ? प्रोबाबिलिटीको भ्यालु हो। कति आएको थियो अरे?
0.6
3925 होइन त?
0.3925 हो सर।
हो। ल यो दुईटा घटाइदेऊ, कति आउँछ? छैन क्यालकुलेटर? स्टार्ट पढ्न बस्ने, क्यालकुलेटर छैन?
0.1075।
0.1075।
75।
ल बुझ्यौ यो?
हजुर।
अब अलिअलि कन्सेप्ट आयो?
आयो दाइ।
ल अब म केस टू हेर है, तिमीले त्यो युट्युबमा अझ क्लियर देखिन्छ, त्यहाँ मैले उसमा सही देखाएको छु।
बुझ्यो, बुझ्यो।
अब यहाँ अलिकति इन्सर्ट भएन, मैले अलि यहाँ अलि डिजिटल्ली जानिनँ, म सिक्दैछु। यो पहिलोचोटि पहिला चाहिँ बोर्डमा पढाएको युट्युबमा छ, मैले हिजो पनि देखाएको थिएँ तिमीहरूलाई है। युट्युबमा गएर BSc second year applied statistics by Palpali Bharat normal distribution हान्यो भने आइहाल्छ, अथवा त्यहाँ प्ले स्टोरमा सेकेन्ड इयर अप्लाइड स्ट्याटिस्टिक्स भन्नेमा छ, त्यहाँ गएर हेर्दा हुन्छ। अब सुन्ने है, अब केस टूमा जाऊँ है त। त्यो त अल्छी लागेको छैन नि तिमीलाई, म 10 बजीसम्म लान सक्छु। ल ल हेर है, अब यहाँ अर्को
सर आज
किन? ल हेर यहाँ, अल्छी नगर न तिमीहरू, यहाँ न्युमेरिकल बुझाउनु पर्यो नि त। ल तिमीहरू भिडियो हेरेर आऊ भन्दाखेरि अल्छी गऱ्यौ। ल माइनस इन्फिनिटी, अब यो नपढाइकन अगाडि जान मेरो मनले मानेन, फेरि पढ्दैनौ कि तिमीहरू भन्ने पनि लाग्नु पर्यो। ल अब सुन्नुहोस् है यहाँ, अब
एकैछिन सर, माथि स्क्रोल गर्नु न सर।
अब भन त।
भयो सर, भयो।
ल ल, यहाँ ध्यान दियो। अब नेगेटिभतिर हेर है, यहाँ ऐ के भ्यालु राख्छु मैले? यहाँ वान पोइन्ट कति थियो? 24 होइन त? ल, माइनस राखेँ कि माइनस राखेपछि त यता आउनु पऱ्यो कि परेन? ल, अब यस्तो क्वेसन आउला अरे। ल ल, क्वेसनको सल्युसन गर्दै गर्दै गर्दाखेरि कर्भ ग्राफ हाम्रो यस्तो आयो अरे। अब कस्तो यस्तो कर्भ कसरी बनाउने, कता रङ्गाउने भन्ने कुरा त म क्वेसनबाट सिकाइहाल्छु। त्यो पछि सिक्ने। पहिला यो कर्भ हेरेर प्रोभाबिलिटी लेख्न जान्नु पर्यो प्रोभाबिलिटीको फर्ममा, अनि टेबल हेर्न जान्नु पर्यो। ल, अब हेर्नुहोस् है, यहाँ अहिले के भइरहेछ? नेगेटिभतिर छ। ल, पहिला चाहिँ के लेख्ने अरे? प्रोभाबिलिटीको इन टर्म्समा, इन नर्मल कर्भ के लेख्ने अरे? In normal curve. अब प्रोभाबिलिटी पी लेख्ने। अब कति लेख्ने सुरुमा? के लेख्ने सुरुमा? सानो भ्यालु कुन हो?
माइनस इन्फाइनाइट, माइनस इन्फाइनाइट।
हो, सानो भ्यालु जति हामी लेफ्टतिर जान्छौँ त्यति सानो। सो यो पोइन्ट हेर यहाँ ध्यान देऊ, यो पोइन्टदेखि यो पोइन्टको प्रोभाबिलिटी निकाल्दैछु। पहिला सानो भ्यालु, सानो भ्यालु भनेको के रहेछ? Minus infinity. Symbol जहिले त्यहीँ युज गर्ने भने जेड त्यहीँ, Symbol त्यहीँ।
Less than.
ठुलो भ्यालु भनेको के रहेछ?
Less than minus.
-1.24। बुझ्नुभयो?
बुझ्यो।
बुझ्यो। बुझ्यो।
अब हाम्रो पहिलो काम भनेको अब हामी के गर्छौँ त भन्दाखेरि जिरोको बेसमा ल्याउनु पर्यो र यहाँ भएको यो जुन इन्फिनिटी छ, यो इन्फिनिटीलाई के गर्नु पर्यो? हामीले हटाइदिनु पर्यो। त्यसको लागि हामी के गर्न सक्छौँ ल भन्नुहोस् त?
0.5 माइनस।
हो, ऐ जस्तै हेर है, यो जुन छ नि यो लाइनले टु इक्वल पार्टमा डिभाइड गरेको छ। यतापट्टिको भ्यालु, यो पुरै भ्यालु भनेको कति हुन्छ? 0.5। पुरै 0.5बाट यो बाँकी रहेको यो जुन यति पोर्सन घटाइदिने हो भने यो रङ्गाइएको पोर्सन आउँदैन र? ऐ जस्तो आउँछ।
आउँछ।
भयो, 0.5 माइनस प्रोभाबिलिटी सानो भ्यालु कति होला? अब कहाँदेखि कहाँसम्मको लेख्ने?
-1.24देखि।
हो, यहाँदेखि यहाँसम्मको भनेपछि
जेड।
जेरो।
सानो भ्यालु लेख्ने के जहिले पनि सानो भ्यालु भनेको -1.24, सिम्बल त्यहीँ, जेड त्यहीँ, सिम्बल त्यहीँ, ठुलो भ्यालु भनेको कति रहेछ?
-1 4।
जिरो।
जिरो।
क्लियर छ?
क्लियर छ।
ल, ओके।
एकदम।
अब नेगेटिभ आयो कि आएन? टेबल हेर्न पाइन्छ?
पाइन्छ।
पाइँदैन।
फेरि पाइन्छ भन्नु।
पाइँदैन।
ऐ के भनेको मैले?
पाइँदैन, पाइँदैन, नेगेटिभ भएपछि हटाउनु पर्छ।
माइनस हटाउनु पर्छ नि त।
आएपछि पोजिटिभ बनाउनु परेन? कहाँ छ ध्यान सानो भाइ, निश्चल भाइ? अब यहाँ आएर यहाँ एउटा कुरा भन्छु मैले। अब सुन्ने यहाँ, अब हामीले यहाँ छोरीको विवाह गरिदिने। कसको विवाह गरिदिने रे? छोरीको विवाह गरिदिने। अब यहाँ ध्यान देऊ, प्रोभाबिलिटी अफ यो माइनसमा भएको भनेको चाहिँ यो खासमा चाहिँ यो अहिले माइत छन्, यो छोरी कहाँ छिन् अरे? यो कहाँ हो रे? माइत। अब यसलाई हामीले के गर्नुपर्ने छ? घर पठाउनु पर्ने छ विवाह गरेर। विवाह फेरि जति बेर पर्न पाइन्छ? पाइँदैन। विवाह कतिखेर गर्ने भन्दाखेरि छोरीको उमेर 20 वर्ष पुगेपछि मात्र विवाह गर्ने हाम्रो कानुन हो। 20 भनेको यहाँ कति हो त? 0। यो उमेर 0 हुन पर्यो। उमेर 0 भएपछि मात्र यहाँ विवाह गर्ने है नर्मल डिस्ट्रिब्युसनमा। 0 छैन भने उमेर पुगेको छैन, 0 छैन भने उमेर पुगेको छैन, त्यहाँ विवाह गरिदिन पाइँदैन। अब यो माइतमा हुँदाखेरि सबैले छोरी भन्छन्, माइनसमा भएको के हो? छोरी हो। अब यो विवाह गरेर कहाँ पठाउने? घर पठाउने। घर विवाह गरेर पाएपछि छोरी हुँदैन, के हुन्छ? बुहारी हुन्छ, होइन त? रमाइलो मात्रै भनेकै, फेरि यहाँ छोरी मान्छेले कुरा गर्ने। भनेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब विवाह गरेर घर पठाउनु पर्यो भनेको सिम्पल के गर्ने भने यहाँ चाहिँ यसको र यसको स्थानलाई के गर्ने त? हामीले सिम्पल परिवर्तन गर्ने। के गर्ने अरे? जिरोलाई यता लिएर आउने, सिम्बल त्यहीँ, जेड त्यहीँ, सिम्बल त्यहीँ र 1.24 मात्र लेख्ने। हामीले विवाह गरिदिएको हो। विवाह गरिसके पछाडि त छोरी हुँदैन, अब बुहारी हुन्छ, प्लस भएपछि बुहारी। बुझ्यौ?
बुझ्यो।
Yes, sir.
ए बुझ्यौ कि बुझेन सबैले?
बुझ्यो।
सर।
अब विवाह गरेपछि हाम्रो चलन के छ? दाइजो दिने चलन छ कि छैन?
छ।
छ, दाइजो दिनु पर्यो। अब चाहिँ यहाँ हामीले दाइजो के दिन्छौँ भन्दाखेरि बाई सिमेट्री भनेर लेख्छौँ। यो हाम्रो दाइजो।
छैन सर, आजभोलि त पहिला पहिला थियो, आजभोलि छैन।
होइन, दस्तुर अलिअलि थोरै है, बाई सिमेट्री।
अहिले पनि छ कतै कतै।
ल यहाँ अहिले पढाइमा मात्र है, फेरि त्यहाँ बाहिर फेरि तिमीले दाइजो माग्ने होइन नि त्यहाँ बिहा। बुझ्यौ अब? ल अब बुझ्यौ?
Yes sir.
ल 0.5 माइनस, अब हेर यहाँ ऐ जस्तै आयो कि आएन?
हजुर। त्यही हो त।
ऐ जस्तो आयो कि आएन?
आयो आयो।
अब के गर्नु पर्यो? टेबल हेर्न पर्यो।
आयो।
टेबल हेर्दाखेरि 1.24 नै राखेको छु मैले, कति हुन्छ?
त्यही।
0.3925 होइन त?
0.935 25।
अघि मैले लेख्न बिर्सेँ यहाँ फ्रम नर्मल टेबल भन्ने, के भन्ने अरे? बुझ्यौ? के कन्फ्युजन छ? ल रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ नि?
छैन।
भइरहेछ।
यो क्यालकुलेसन तिमीहरूको काम है,
आच्छा नि,
यस सर।
घटाउनु त सकिहाल्छ। ल
छोरी बुहारी भन्नुहुन्छ, रमाइलो लागिहाल्छ नि।
ल अब जाम अर्को केसमा जाम है। ल केस 3, केस 3, ल हेर है केस 3। अब यहाँ ध्यान देऊ।
सर।
अब हजुर
यो सेम हुन्छ सर, हाम्रो नेगेटिभ पोजिटिभ भयो भने भ्यालु सेम आउँछ यसको?
भ्यालु नेगेटिभलाई हामीले अन्तिममा के बनायौँ? पोजिटिभ बनाएनौँ र
ए, भ्यालु सेमै आउने रहेछ नेगेटिभ भयो भने पोजिटिभ।
भेज सेमै हुन्छ। किन बनाएको भन्दाखेरि एउटा नेगेटिभको पनि टेबल हेर्न त मिल्छ, तर त्यो नेगेटिभतिर नजाऊ तिमीहरू, यहाँ सिम्पल टेबल यहीँ छ, अहिलेलाई यहीँ हेर्ने, नेगेटिभलाई पोजिटिभ नै बनाउने है त।
ठिक छ। ओके।
ल त्यहाँ नेटमा खोज्यो भने नेगेटिभको पनि टेबल भेटिन्छ, त्यो अलिकति गाह्रो लाग्ला तिमीहरूलाई, त्यतापट्टि म अलिक गइनँ है। ल बाबु अब एउटा सजिलो भए जाऊँ है, केस थर्ड होला यो होइन त। आज केस चाहिँ भ्याउनुपर्छ 10 बजेसम्म बानी, तिमीहरू अल्छी गर्न पाउँदैनौ यहाँ। ल मैले लेखेँ -1.24 नै लेखिदिएँ है त, यो सबभन्दा सजिलो।
त्यो।
ल भन अब तिमीहरूले भन्ने हो यहाँ, म सधैँभरि कहाँ गर्छु त अब तिमीहरूलाई। इन नर्मल कर्भ भन्ने, अब प्रोबाबिलिटीको फर्ममा लेख्नु पऱ्यो कि परेन? पहिला के लेख्ने?
पर्यो।
ल भन पह जो भाइ नबोल है, अब म सोध्छु एकछिन रोक।
पढ्यो।
ल अपिलले भन्छन्, ल भन मेरो भाइ, सुन्दैछौ अपिल? अपिल चौलागाई बोल न बोल। ल गए त सोधेको क्वेसन सोधेको यसरी भागेर त कहाँ हुन्छ। ल जम्मनले भन्छन्, जम्मन धिताल मेरो भाइ, ल भन त के लेख्ने अब?
-1.24
हो पहिला सानो भ्यालु, सानो भ्यालु भनेको कति? -1.24, अनि symbol त्यही ठुलो भ्यालु भनेको कति हो?
is greater than smaller.
ठिक छ, बुझिआएको भयो नि त, बुझ्नु पर्यो मेन। ल अब हामीले यत्तिकै टेबल हेर्न पाइन्छ त?
पाइँदैन।
अब के गर्ने?
नेगेटिभ हटाउने।
हटाउने, छोरीको विवाह गरिदिने होइन त। 0 0 सिम्बल चाहिँ जेड चाहिँ सिम्बल चाहिँ 1.24 के लेख्ने अरे?
छोरीलाई घर पठाइदिने।
By symmetry. ल अब टेबल हेर्न सकिहाल्छौ, कति रहेछ? 0.3925 आएको थियो नि त एन्सर। गाह्रो छ? गाह्रो छ?
किन 0.5 माइनस गर्न गरेको त?
छैन। छैन छैन, त्यही गरेरै आएको।
ल हेर अहिले यहाँ गर्न आवश्यक छ, हेर त यहाँ अलरेडी के
सर्टकट।
होइन कि?
छ, सुन यहाँ एकछिन, किन 0.5 नगरेको? राम्रो क्वेसन गराएको छ बाबुले। हाम्रो यहाँ अलरेडी 0को बेसमा छ कि छैन बाबु?
ए इन्फिनिटी।
छ। अर्को कुरा यहाँ आवश्यकै छैन, सिधै आयो त टेबल भ्यालु, त्यही भएर। ल अर्को नेक्स्ट केस कति हो अहिले?
सर हल्का माथि गर्नु सर, लेख्न पाएँ।
केस आइभी, अर्को कर बनाएँ बाबु मैले। ल एमा लेख्न छुट्याएर केही हुन्न, तर बुझ। फेरि एकचोटि युट्युब च्यानल पनि हेर्ने है तिमीहरूले कम्पलसरी है, कि अझ बुझ्छौ तिमीहरूले। हेरेर सबैले कमेन्ट 2x होइन, आनन्दले हेर्ने त्यहाँ अनि कमेन्ट नै गर्ने।
हस् सर, 2x हेर्छौँ नि।
ल
भइहाल्छ नि।
ल ओके, अब हेर है यहाँ अल्छी गर्न हुन्न के बाबु, हो पढ्नुपर्छ, राम्रो कन्टेन्ट छ, नराम्रो कन्टेन्ट हेर्न भनेको छैन मैले। ल अहिले पोजिटिभतिर राखेँ मैले 1.24। ल यस्तो आयो अरे। ल क्वेसन सल्भ गर्दाखेरि ग्राफ तिमीहरूको यिनै 9वटा मध्ये एउटा आउँछ, यस्तो आयो अरे। ल यसलाई कसरी लेख्ने? ल अब स्वीकृति बहिनीले भन्छन्, ल भन नानी।
0 0 greater than Z.
Probability, पहिला प्रोबाबिलिटी, पहिला के लेख्ने अरे?
ए 0
जिरो सिम्बल चाहिँ जेड चाहिँ सिम्बल चाहिँ 1.24।
1.2।
अब यहाँ हेर, यहाँ अब नेगेटिभ पनि छैन, अलरेडी जिरोको बेसमा आएको छ। छोरीको विवाह गरिदिन पनि परेन, घटाउन नि परेन, केही गर्न पर्यो?
ल।
सिधै टेबल हेर्ने, कति आउँछ? 0.3925। एन्सर सक्यो। झन् सहिलो। कति सजिलो।
छोरीको बिहा भइसक्यो रहेछ कि।
अँ, बिहा भइसक्यो रहेछ होइन त? ल ल, ठिक छ, बुझ्यौ?
बुझ्यो।
ल, अर्को जाऊँ है, केस 5।
बुझ्यौँ सर, बुझ्यौँ।
9वटा केस बुझाउँछु, अनि ओल्ड is गोल्डमा भएका तिमीहरूलाई 2 मार्क्समा आएका क्वेसन तिमीहरूले आफै गर्न सक्छौ। ल।
Okay okay.
आउँछ फेरि, फिक्स हो नि। फर्स्ट इयरमा 2 मार्क्समा आउँछ, प्र्याक्टिकलमा नै आउँछ, कहिलेकाहीँ 5मा नै आउँछ, अनि सेकेन्ड इयरमा फेरि पढ्नुपर्छ। त्यही भएर अलिक बढी तिमीहरूलाई मैले यो नपढाइकन जान मन लागेन म अर्को च्याप्टरमा।
लङ क्वेसन आउँदैन?
अँ, 5 मार्क्समा आउँछ, आयो न्युमेरिकल। लङ क्वेसन त भयो नि, प्र्याक्टिकलमा लङ क्वेसन त हो।
अँ।
प्र्याक्टिकलको मार्क्स त मार्क्सै होला नि। ल, अब मैले के गर्छु भने यस्तो गराउँछु बाबु, एउटा मैले बिचको गराउँछु है। ल, यस्तो आउँदिन सक्छ। एउटा -1.24, एउटा +1.24। अब यसलाई कसले भन्छ त? The in normal curve भन्ने। अब प्रोबाबिलिटीको फर्ममा लेख्नु पर्यो। पहिला के लेख्ने अरे?
सानो भ्याल्यु।
सानो भ्यालु। यो पोइन्टदेखि यो पोइन्टसम्म हो कि होइन भन त? यो पोइन्टदेखि यो पोइन्टसम्म हो कि होइन?
हो।
ल लेख, सानो भ्यालु भनेको -1.24, सिम्बल चाहिँ जेड चाहिँ सिम्बल 1.24।
हो। माइनस 1.4।
ठिक छ, यति बुझ्यौ? अब टेबल हेर्न मिल्छ?
Yes sir.
टेबल हेर्न मिल्छ?
मिल्दैन।
मिल्दैन। छोरीको विवाह गर्न मिल्छ?
नेगेटिभ हटाउने।
मिल्दैन।
छोरीको विवाह गर्न मिलेन, टेबल हेर्न मिलेन। मिल्यो त? मिलेन भने अब यस्तो कन्डिसनमा चाहिँ हामी के गर्न सक्छौँ भन्दा यसलाई ब्रेक गर्न सक्छौँ नि।
मिलेन।
हेर त, हामीले त यो पुरैको प्रोबाबिलिटी निकाल्न खोजेको हो, यसलाई हामीले यस्तो गर्न सक्दैनौँ र। हेर त, यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म
प्लस
हो।
गर्न मिल्छ कि मिल्दैन?
ब्रेक गर्नु पर्यो।
ब्रेक गर्नु पर्यो होइन त?
मिल्छ।
मिल्यो मिल्यो।
ल, त्यही गर्छु बाबु, मैले त्यही गर्छु।
सर।
हेर त, प्रोबाबिलिटी अफ यो पोइन्ट हेर यहाँ, यो पोइन्टदेखि
जिरो चाहियो नि त।
हजुर, ल ब्रेक गर्ने है। ल, -1.24 सिम्बल त्यही जेड त्यही सिम्बल त्यही 0 plus probability of 0 symbol त्यही जेड त्यही सिम्बल त्यही 1.24। Any confuse?
छैन।
न।
ल, अब छोरीको विवाह कुनमा गर्न मिल्यो? यहाँ गर्न मिल्यो कि मिलेन यो?
मिल्यो।
मिल्यो।
ए, अब त विद्वान भइसक्यो, अब त विद्वान भयो भने त।
गर्नै पर्यो।
ल, अब यहाँनिर के गर्न पर्यो अरे? बाई सिमेट्री भन्नु पर्यो। के भन्नु पर्यो अरे?
By symmetry.
ल, अब टेबल हेरेर आउँछ। 0.3925 plus 0.3925 from normal table. ल, जोड यहाँ, जति आउँछ त्यति एन्सर है त। जोड्ने काम कसको? विद्यार्थीको।
स्टुडेन्टको।
ल, ओके, अब अर्को जाऊँ है। कति केस पुग्यो हाम्रो?
5।
अब सिक्स।
ल, सिक्समा। ल,
कतिवटा केस छन् सर?
9वटा।
नौ।
भनेपछि तिमीले पनि हिजो भिडियो हेरेनछौ, अल्छी कि भ्याएनौ? ल, मैले त गाली पनि गर्छु, माया पनि गर्छु, यहाँ त गीत पनि गाउँछु, रमाइलो पनि गर्छु।
भ्याइएन भनौँ न, हेरौँला नि फेरि।
त्यही छैन दाइ।
तिमीहरूले 80 ल्याउन पर्यो, त्यहाँभन्दा बढी मिहिनेत गरेर जति लिएर आउनु लिएर आऊ। मेरो लागि 80, मेरो लागि भने पढ नि त्यहाँ। ल, अब हेर, अब क्वेसन सल्युसन गर्दाखेरि बाबु हो यस्तो आउन सक्यो नि त। ल हेर, यस्तो आउन सक्यो। यहाँको भ्यालु मैले एउटा 1.24 ऐकै राखेँ, एउटा माइनसको 2.24 राखेँ। ल माइनस दुइटैमा। ल ठिक छ नि अब यति त। ल अब तपाईँहरूले in normal curve, ल यो कसरी गर्ने होला? पहिला प्रोबाबिलिटीको फर्ममा लेखिहाल। कसरी लेख्ने अरे? प्रोबाबिलिटी अफ के लेख्ने होला?
-2.24 Z and zero गर्ने।
-2.24 सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, कहाँ जिरो हुन्छ?
जेड जिरो माइनस।
जिरो होइन, पहिला प्रोबाबिलिटीको फर्म त माइनस 1.24 मात्रै होला नि।
ए होइन कि डाइरेक्ट सेकेन्ड स्टेप गर्ने।
डाइरेक्टै फेरि किन जम्प हान्ने? तिमी जन्मिने बित्तिकै बिएससी फर्स्ट इयरमा आएको हो र?
हजुर, कसरी गर्ने भनेर।
ल ल यहाँसम्म तिमीले बुझिहाल्यौ। जम्प हान्ने होइन, मेरैसित गर्ने के जिन्दगानीमा आत्तिन मात्तिन हुन्न।
ल ल, Okay okay.
ल अब सुन बाबु हो, अब नेगेटिभ हटाउनु पऱ्यो कि परेन? अब यहाँ ध्यान दिएर सुन, यहाँ राम्रोसँग, यहाँ अब अलिकति बुझ्नुपर्ने छ।
पर्यो।
हामीले यति पोर्सनको प्रोबाबिलिटी निकाल्न गइरहेछौँ, यति पोर्सनको प्रोबाबिलिटी निकाल्न गइरहेछौँ हो, यसको निकाल्न खोजेको हो कि होइन?
हो।
हो, ध्यान देऊ है राम्रोसँग, यहाँ अलि लेख्न छोड बरु, अलि लेखे नि हुन्छ। हामीले जिरोको बेसमा ल्याउनु छ भने हामीले यतिको प्रोबाबिलिटी निकाल्नको लागि त हामीले यस्तो गर्न सक्दैनौँ र। एकछिन ध्यान दिएर सुने, ध्यान दिएर सुने। यदि मैले यहाँदेखि यहाँसम्मकोबाट यहाँदेखि यहाँसम्मको घटाइदिएँ भने यतिको प्रोबाबिलिटी आउँदैन?
आइहाल्छ।
सबैले बुझ, सबैले ध्यान देऊ के भनिरहेको छु मैले, फेरि रिपिट गर्छु मैले बाबु हो। मैले के भने नि हेर है यहाँ, यो यतिको प्रोबाबिलिटी निकाल्ने भनेको यहाँदेखि यहाँसम्मको प्रोबाबिलिटीबाट यहाँदेखि यहाँसम्मको प्रोबाबिलिटी घटाइदिने हो भने यतिको प्रोबाबिलिटी आउँदैन र?
आउँछ।
सबैले बुझ्यौ?
त्यो।
कि बहिनी बुझ्यौ? अरू को छ यहाँ? शिला, शिला त हिजो हेरिसक्यो।
बुझ्यो सर।
विवेक, सबैले बुझ्यो हो?
Yes sir.
ल भने त्यही गर्छु मैले। त्यो किन गरेको भन्दाखेरि यो पुरैबाट यति पर्सेन्ट घटाउनु त यो बिचको आउने त हो नि, त्यही भएर गरेको। ल त्यही गरौँ हामीले। भनेपछि प्रोबाबिलिटी पहिला सानो भ्यालु यो पोइन्टदेखि यो पोइन्टसम्मको घटाउँदै थियो पहिला -2.24 सिम्बल त्यही, जेड त्यही, सिम्बल त्यही, कति जिरो। प्लस गर्ने कि माइनस गर्ने भने मैले माइनस गर्न पर्यो घटाउने।
Minus
Probability of -1.24 symbol चाहिँ जेड त्यही, सिम्बल चाहिँ जिरो।
9.24।
पाइयो?
पाइयो।
पाइयो। अब हेर, नेगेटिभ छ दुइटैमा, जिरो छ, छोरीको विवाह गर्नु उमेर पुगेको छ, विवाह गर्दिन पाइयो?
पाइयो।
2.24 minus probability of zero symbol चाहिँ जेड त्यही, सिम्बल चाहिँ 1.24। विवाह गरियो, दुईचोटि गरेपछि दुईचोटि दाइजो दिनुपर्छ त, एउटै मण्डपमा गरेको हो, एकैचोटि दिने है त।
Yes.
ल अब यो टेबल हेरेर मलाई भन त, मैले 2.24को टेबल कसरी हेर्ने अरे? 2.24 भनेको यसलाई ब्रेक गर्दा के हुन्छ? 2.2 प्लस 0.04मा हेर्ने, कहाँ हेर्ने अरे?
2.24
ल हेर कति हुन्छ?
plus 0।
0.4875।
ल 2.2 र 0.04मा हेर कति भन्यौ?
0.4875।
हो, 0.4875। र यहाँ हेर्न सक्छौ तिमीहरूले। ल 2.2मा हेर अनि माथि उतापट्टि 0.04मा हेर, बिचमा कन्साइड भएको भ्यालु कति छ? जिरो पोइन्ट कति रहेछ नानी? 0.4824875 होइन त?
हजुर सर।
ल जिरो पोइन्ट कति? 48 75 माइनस 0.3925।
75।
यो त कण्ठ भइसक्यो होला तिमीलाई। ल यहाँ जति आउँछ त्यति।
सर, यो भ्यालु एकचोटि बुझाइदिनु हुन्छ?
भ्यालु हेर्न जानेन?
होइन सर, यो 0.048 गर्नुभयो नि, त्यो बुझेन सर।
0.4875 यो?
होइन, 0.048 गर्नुभयो नि यता 2.2मा। यस।
ए, यो?
अँ सर, यताको।
ए भाइ, 2.24 भनेको 2.2 प्लस 0.04 जोड्दाखेरि चाहिँ 2.24 नै आउँदैन र?
यताको भ्यालु। आउँछ।
त्यही ब्रेक गरेको। किन ब्रेक गरेको भन्दा टेबलमा यस्तै प्याटर्नमा भ्यालु छ कि, त्यही भएर गरेको।
ए, बुझ्यो।
ल ल, नेक्स्ट केसमा जाऊँ है। नेक्स्ट केस तिमीहरूलाई होमवर्क दिन्छु ल, मैले गर्दिनँ, युट्युबमा हेर्ने।
ले भइहाल्छ।
ल, यहाँ जेड छ, z equals to 0, minus infinity, plus infinity। यो यसको प्रोभाबिलिटी निकाल्न पर्यो। यहाँ मैले राखिदिन्छु अहिँको भर्खरको 1.24 अनि 2.24। सक्छ गर्न?
सकिन्छ।
Yes sir.
के गर्ने होला? प्रोभाबिलिटी के गर्ने? 1.24 symbol त्यहीँ, जेड त्यहीँ, सिम्बल त्यहीँ, अनि 2.24 होइन त?
One four point two point. Yes sir.
ल, अब ब्रेक गर्नु पर्यो। के गर्ने अरे? यहाँदेखि यहाँसम्म माइनस यहाँदेखि यहाँसम्म, होइन?
Yes sir.
भनेपछि लेख्दाखेरि पहिला सानो भ्यालु, फेरि जिरो सिम्बल त्यहीँ, जेड त्यहीँ, सिम्बल त्यहीँ, 2.24 minus probability zero symbol त्यहीँ, जेड त्यहीँ, सिम्बल त्यहीँ, 1.24। ल, अहीँको टेबल आउँछ, अहीँको टेबल आउँछ, माइनस अहीँको टेबल, एन्सर सक्यो।
Yes sir.
छिटो गरे क्या?
होइन सर, बुझेँ।
अब यति बुझ्यौ भने अब कुन केस बाँकी रह्यो त? कतिवटा भयो केस?
7।
7 हो।
सातवटा। भयो।
अब कति? अब 8 हो।
आठवटा हजुर।
ल, अब 8मा चाहिँ के थियो? मैले त बिर्सेँ त। शिलाले भन्छन्, ल भन भने।
सर, यहाँ लेखे अनुसारको गराउनु भएको छैन नि त, यताउता गरेर गराउनु भएको छ, त्यही भएर।
अनि पढेपछि त जताबाट पनि त आउनु पऱ्यो के अरे।
होइन, हजुरले अघि कुन कुन गराउनु भयो, मेरो नेट गएर म आउट भएको थिएँ नि त एकछिन।
अब मैले लगभग सबै भ्याएँ जस्तो लाग्यो मलाई।
के भयो सर?
अब रेकर्ड हेर्नु पर्यो।
सर, त्यो
त्योभन्दा
मैले यस्तो
दुइटै साइडतिर भएको चाहिँ छुट्या छ।
गराउनु
दुइटै साइडतिर भएको छुट्या छैन, गराइसकेँ त। यो र यो यस्तो गराएँ मैले, गराइ।
त्यो सँगै इन्डतिर के, एउटा इन्ड माइनसतिर, एउटा इन्ड प्लसतिर।
ए अँ, ल सुन, यो पुरै भएको बाँकी छ अब। ल, यस्तो आयो पुरै। ल, यसलाई कसरी गर्छौ? ए अँ अँ होइन, यो यस्तो बाँकी छ, यस्तो बाँकी छ है।
के भनेको?
ल ल, यो बिच मैले यो कर्भ फेरि बनाउँछु है।
गरौँ न।
ल है, यो बाँकी थियो अब। ल, -1.24 नै राख्छु इक्जाम्पलको लागि, सहिलो मलाई। कलेजमा पढाइ भइसकेको छ होला नि त, त्यसरी पढाइ भएको थियो त?
छैन सर।
पढाइ चाहिँ भएको छैन?
अहिले बाइनोमियल डिस्ट्रिब्युसनमा पुग्यो।
भनेपछि अगाडिको त म नपढाइ नि भयो थियो सर, सबै पढ्यो हो।
उसलाई हामी त छँदैछौँ नि त।
कलेज जानै पर्दैन, यहीँ हुन्छ मस्त।
अँ, क्लास नगए नि हुन्छ, तिम्रो स्टार्टका लागि फिजिक्सका लागि जानै पर्दैन। ल, अब सुन, यहाँ म्याथ नि पढाइन्छ।
सर।
हजुर।
त्यो 2D 3D को अर्कै टिचरले पढाउनुहुन्छ?
किन, अर्को टिचर खोज्ने कि त्यही सरलाई दिने त?
छिटो पढाउनु भयो र?
सर, अर्को टिचर है 2D र 3D को लागि।
अलिक फास्ट।
ल ल ठिक छ, पहिला त्यति पढे जतिको पढ्दै गर त। ल हेर है, मैले अर्को अलि राम्रो खोज्दै खोजिरहेको छु कि भनेको एउटा साथी छन् मेरा पहिला पढाउने साथी आफ्नै, तर तिनको इक्जाम आइरहेको छ कि तिनले आफ्नो सकेपछि मात्र पढाउने कुरा गरे। हतार नगर, पढे जतिको पढेर भ्याउ न, एउटा सब्जेक्ट मात्र बाँकी त त्यसरी भइहालिन्छ नि। ल ध्यान देऊ है यहाँ एकछिन, मैले के भन्दैछु भने अब यसलाई कसरी गर्ने होला, पहिला प्रोबाबिलिटीको फर्ममा लेख्नु पर्यो। ल हेर है, यहाँ ध्यान देऊ है, प्रोबाबिलिटी अफ पहिला के लेख्ने अरे?
सानो भ्यालु।
सानो भ्यालु। सानो भ्यालु भनेको कति? 1.24। सिम्बल त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ इन्फिनिटी, राइट?
हजुर।
अब के गर्ने होला? अब हेर त, ऐ जस्तो ब्रेक गर्ने के, ध्यान देऊ त, ऐ जस्तो हेर त, ऐ जस्तो ब्रेक गर्ने, यहाँदेखि यहाँसम्म जिरोको बेसमा आउने भयो नि त, प्लस यहाँदेखि यहाँसम्म गर्न मिल्दैन?
मिल्छ।
हो, त्यही गर्ने है। भनेको प्रोबाबिलिटी अफ -1.24 सिम्बल त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ जिरो, अनि plus probability of zero symbol त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ इन्फिनिटी लेख्न पाइयो।
पाइयो।
अब मलाई भनिदेऊ, यो यहाँदेखि यहाँसम्मको भ्यालु हेर्नुपर्छ त टेबलमा?
पर्दैन, 0.5।
हामीलाई आधी पर्सेन्ट अलरेडी थाहा छ भने हेर्न परेन, 0.5। अब यहाँ चाहिँ विवाह गरिदिन मिल्यो?
मिलिहाल्यो नि।
ल, प्लस 0.5 बाई सिमेट्री। ल टेबल हेर्न आइहाल्छ, 0.3925 प्लस 0.5। ल दुइटालाई जोडिदेऊ, एन्सर भन सक्यो। Any confuse?
होइन।
ल लास्ट केस है त। अब यतापट्टि राख्छु, त्यही 1.24 नै राखिदिन्छु। ल यो कर्भको अब निकाल्न पर्यो, कसरी निकाल्ने भन त? इन नर्मल कर्भ र प्रोबाबिलिटीको फर्ममा लेखौँ त, माइनस इन्फिनिटी सिम्बल त्यहीँ जेड त्यहीँ सिम्बल त्यहीँ 1.24। यति बुझ्यौ?
बुझ्यो त।
सबैले?
Yes sir.
ल अब हामी के गर्ने यार, के गर्न सक्छौँ? अहिले जस्तो ब्रेक गर्न सक्छौँ?
सकिन्छ।
यहाँदेखि यहाँसम्म प्लस यहाँदेखि यहाँसम्म गर्न मिल्यो? ल यो आधी पर्सेन्ट भनेको त 0.5 अलरेडी हो, हामीले प्लस किन गरेको थाहा नि?
पुरैको निकाल्नको लागि।
हो। ल 0.3925 दुईटालाई जोडिदियो, एन्सर आयो। गाह्रो छ? छ गाह्रो?
छैन।
ल अब यो कन्सेप्ट नबुझिकन तपाईँले एउटा पनि क्वेसनहरूको सल्भ गर्न सक्नुहुन्न है, एउटा पनि क्वेसनको सल्भ गर्न सकिन्न। त्यसैले तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पर्यो। एकपटक तपाईँले फेरि यहाँभन्दा अझ क्लियर चाहिँ मेरो युट्युबमा मैले बोर्डमा पढाएको अझ क्लियर छ होइन, तपाईँलाई मैले रिक्वेस्ट त्यहाँ गएर तपाईँले हेर्नु पर्यो। अहिले म देखाउँछु तपाईँलाई त्यो कसरी कहाँ छ भिडियो, के हेर्ने भनेर हिजो छुटेकाहरूलाई। र अर्को कुरा मैले एउटा क्वेसन लेख्छु, त्यसको सल्युसन कसरी गर्ने सिकाउँछु, अनि तपाईँले भोलि लङ अरू क्वेसनहरू पनि सर्ट क्वेसनहरू गरेर खोजेर गर्न सक्नुहुन्छ, होमवर्क हुन्छ। अझ एउटा क्वेसन लेखेर पुरा सल्युसन गरौँ है त, इक्जाममा आएको हुन्छ। हुन्छ कि हुन्न?
ओके सर, ओके।
हुन्छ सर।
ल ठिक छ, त्यसो हो भने इक्जाममै आएका क्वेसनबाट म एउटा क्वेसन लेखेँ है त।
ल लेख एउटा क्वेसन, टियु क्वेसन 2 मार्क्समा आएको, जहिले आउँछ 2 मार्क्समा नर्मल डिस्ट्रिब्युसनको। हेर क्वेसन तिमीहरूले। ल अब मैले चाहिँ the question लेख, इक्जाममा आएकै हो, लेख है अलि सिरियस तरिकाले। The height of a group 16 years are normally distribution, normal distribution अथवा नर्मली लेखाएर रहेछ, normally distribution with mean 161.25 centimeter and standard deviation 4.7 centimeter. Find the probability that one of these girls will have more than 165 centimeter. लेख्नुभयो क्वेसन?
लेख्यो सर, लेख्यो।
निदा आयो कि भोक लाग्यो तिमीहरूलाई? भोक लाग्यो जस्तो छ, एकजना गएछन्। ओके, यति बुझ्यो है? लेख्यो क्वेसन? ल अब सुन, एकदम क्लियर तरिकाले बुझाउँछु है। अब सुन्ने, क्वेसन चिन्नु पर्यो पहिला। अब नर्मल डिस्ट्रिब्युसनको क्वेसन चिन्न चाहिँ गाह्रो छ, क्वेसनले के अरे गाह्रो छैन, प्रायः जसो क्वेसनले के भन्छ भन्दा नर्मल डिस्ट्रिब्युसन अथवा नर्मल्ली डिस्ट्रिब्युटेड भन्छ। नर्मल डिस्ट्रिब्युसन अथवा नर्मल्ली डिस्ट्रिब्युटेड, नर्मल्ली डिस्ट्रिब्युटेड भनेर भनेको हुन्छ। क्वेसन चिन्न चाहिँ गाह्रो छैन, क्वेसन चिनिहाल्यो। अब हामीले गिभन लेखौँ। गिभन क्वेसन नर्मल डिस्ट्रिब्युसनमा यहाँ के दिइरहेछ तिमीहरूलाई, पढ त, के दिइरहेछ? मिन। नर्मल डिस्ट्रिब्युसनको मिनलाई केले जनाउने हो? म्यु। कति रहेछ? 161.25 सेन्टिमिटर। अनि नर्मल डिस्ट्रिब्युसनको स्ट्यान्डर्ड डेभिएसनलाई केले जनाउने? सिग्मा। कति रहेछ अरे? 4.7 centimeter. Find the probability that of these girls will have more than भनेर भनेको छ। क्वेसनले के भनेको छ अरे? More than 600 ए 165 centimeter भनेर भनेको छ।
165.
क्वेसनले हामीलाई यहाँ probability of more than 165 centimeter बराबर वाट गर्ने। अब यो इन्फर्मेसनलाई जेडमा कन्भर्ट गर्ने। जेडमा कन्भर्ट गर्नको लागि हामी के गर्छौँ? इन एसएनभी भनेर लेख्छौँ। के लेख्छौँ अरे?
In SNV standard normal variate.
SNV हो, स्ट्यान्डर्ड नर्मल भेरिएट। जेड बराबर हाम्रो फर्मुला के थियो अरे? X minus mu divided by sigma भन्ने फर्मुला थियो हो। यति बुझ्यौ?
हो।
बुझ्यो।
अब हामी टेकिङ यक्स बराबर 165 हो। यहाँ मोर देन लेस देन चाहिँ भने यहाँ भएको भ्यालुलाई यक्स लिने, यो आरलाई यक्स। यति बुझ्यौ होला। अब ल्याएर राख भ्यालु, जेडमा कन्भर्ट गर। जेड बराबर हाम्रो यक्स भ्यालु कति छ? 165 माइनस म्युको भ्यालु कति थियो? 161.25 upon sigma. Sigma भनेको कति हो हाम्रो? 14.7। ल क्यालकुलेसन गर, कति आउँछ मलाई भन।
0.79।
0.79।
0.79। यति बुझ्यौ? यहाँ गरेको केही बुझ्ने कोही कन्फ्युजन छ? छ कि छैन?
छैन।
अब हामीले कर्भ बनाउँछौँ। के कर्भ बनाउँछौँ अरे? नर्मल कर्भ बनाएपछि हामीले अहिले पढेको मध्ये कुनै एउटा केस आउँछ। यति बनाउनु त सक्छ तिमीहरूले जहिले नि। अब कतापट्टि रङ्गाउने भन्ने छ के यहाँ, ठिक छ? कतापट्टि रङ्गाउने भन्ने छ। अब सुन यहाँ ध्यान दिएर बाबु, हाम्रो जेडको भ्यालु हेर्ने, जेडको भ्यालु हेर, जेडको भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ बाबु? हो
पोजिटिभ छ।
पोजिटिभ।
पोजिटिभ। जेडको भ्यालु पोजिटिभ छ भने पोजिटिभतिर धर्को तान्ने, जेडको भ्यालु नेगेटिभ छ भने नेगेटिभतिर धर्को तान्ने। नेगेटिभ भनेको यो हाम्रो सिम्पल ग्राफ ऐ सम्झ भनेको थिएँ मैले, यो सेन्टर पोइन्टबाट यतापट्टि गयो भने के हुन्छ? प्लस हुन्छ। यता आयो भने के हुन्छ? माइनस हुन्छ। यो पोइन्टबाट यतापट्टि के हो हाम्रो? यो प्लसको, यतापट्टि के हाम्रो लेफ्टतिर? माइनसको। हाम्रो जेडको भ्यालु के आइरहेछ?
प्लस आइरहेछ, पोजिटिभ।
प्लस आइरहेछ। प्लस आइरहेछ भने अन्दाजी कतापट्टि एउटा प्लसतिरै धर्को तान्ने।
पोजिटिभ।
यति बुझ्यौ?
बुझ्यो।
सबैले बुझेको हो?
हो सर।
फेरि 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 सर, फेरि भन्नु।
अब हेर यहाँ हाम्रो जेडको भ्यालु हामीले निकालेको जेडको भ्यालु के आइरहेछ यहाँ? प्लस। हाम्रो सामान्य ग्राफ सम्झ, यो जिरोबाट यतापट्टि प्लसको हो, यतापट्टि माइनसको हो भने सम्झ, यो जेडको भ्यालु जिरोबाट यतापट्टि प्लसको लाइन हो।
पोजिटिभ आइरहेको।
जेडको भ्यालु प्लस आएको छ भने प्लसतिर एउटा सामान्य बिचतिर एउटा धर्को तान्ने, सिम्पल कन्सेप्ट, बुझ्यौ? माइनस आएको भए कता तान्ने? यतापट्टि तान्ने। माइनस आएको भए कतापट्टि तान्ने? यतापट्टि तान्ने,
लेफ्ट साइडतिर।
अब सुन, अब क्वेसनमा जाऊँ। यति बुझ्यौ है? अनि यहाँनिर यो पोइन्टमा चाहिँ हामीले जुन भ्यालु निकालेको छौँ जेडको भ्यालु त्यो लेख्ने, जिरो पोइन्ट कति? 79 लेख्ने।
79।
अब जाऊँ माथि क्वेसनमा। क्वेसनले सोधेको के हो? मोर देन भनेको छ। अब के भनेको क्वेसनले? यतापट्टिको बिर्सिदियो। अब मोर देन क्वेसनले के भनेको छ अरे? More than, more than ल भन।
More than 165।
अब यो पोइन्टबाट, यो जुन पोइन्ट छ नि हामीले भर्खर ड्र गरेको, यो पोइन्टबाट मोर देन कता हो? लेफ्टतिर कि राइटतिर?
राइटतिर।
राइटतिर।
हो, राइटतिर भएपछि कतापट्टि रङ्गाउने रहेछ?
प्लस इन्फाइनाइटतिर।
राइटतिर। अब कर्भ बनाउन जान्यौ? ए बाबु हो, कर्भ बनाउन जान्यौ कि जानेनौ?
जाने।
कसरी भने फेरि एकैचोटि भनिदिनु त। लास्ट।
फेरि एकपटक भन्छु है, एकपटक किन 10 पटक भन्छु नि बाबु।
लास्ट।
जेडको भ्यालु निकालेसम्म बुझ्यौ, सिम्पल छ क्यालकुलेसन हो।
हो, पोजिटिभ नि।
जेडको भ्यालु आएपछि सामान्य कर्भ बनाउन सक्छु। कर्भ बनाइसके पछाडि अब कहाँनिर धर्को तान्ने भन्दा यो जेडको भ्यालु पोजिटिभ आयो कि नेगेटिभ? पोजिटिभ आयो भने पोजिटिभतिर धर्को तान्ने, अहिले पोजिटिभ आयो पोजिटिभतिर ताने।
हजुर।
यदि नेगेटिभ आएको भए कतापट्टि तान्ने अरे बाबु हो? यतापट्टि नेगेटिभतिर तान्ने। अब क्वेसनमा जाऊँ। क्वेसनले हामीलाई सोधेको प्रोभाबिलिटी अफ मोर देन भनेको छ। मोर देन भनेको त्यही हामीले मोर देन भनेको यही पोइन्टलाई हेर्ने, यो पोइन्टबाट मोर देन भनेको यतापट्टि मोर देन होइन।
ए। हो।
जति राइटतिर गयो त्यति बढ्दै जान्छ, जति लेफ्टतिर आयो त्यति घट्दै जान्छ भनेको होइन त। बढ्न पर्यो नि त मोर देन भने, त्योभन्दा बढी भनेको हो नि त। त्यही भएर त्यतापट्टि रङ्गाइयो। यदि यसमा लेस देन भनेको भए हामी कतापट्टि रङ्गाउँथ्यौँ त?
लेस देन भएको भए फेरि यतातिर गर्थ्यो।
लेफ्ट भएको भए
नेट स्लो
होइन सरजी?
यो पोइन्ट लेस देन भनेको भए यो पोइन्टबाट यो यतापट्टि पुरै रङ्गाइन्थ्यो।
हेलो।
हजुर सुनिरहेको छु, भन त। यदि लेस देन भनेको भए चाहिँ हामी के गरिन्थ्यो? यतापट्टि रङ्गाइन्थ्यो, यतापट्टि रङ्गाइन्थ्यो। बुझ्यौ?
बुझ्यो त, बुझ्यो।
ल
गरौँ।
हजुर।
सकिन्छ।
अब मैले ऐ पढाएको 9वटा केस मध्ये एउटा केस आयो।
आयो।
अब गर्न सकिन्छ?
सकिन्छ।
अब in normal curve probability of 0.79 symbol त्यही जेड त्यही सिम्बल त्यही इन्फिनिटी। अब 0.5बाट 0 सिम्बल त्यही जेड त्यही सिम्बल त्यही 0.79 गर्न पर्यो। टेबल हेरिहाल ल, टेबल हेर्न आउँछ नि। 0.79लाई ब्रेक गर्दा कति हुन्छ?
0.7 प्लस 0.009मा हेर, ए सरी 0.09मा हेर,
0.2852।
2852।
Yes sir.
ल यहाँ जति आउँछ त्यति हाम्रो के रहेछ बाबु हो एन्सर। गाह्रो छ, 2 मार्क्स आयो।
आयो।
ल यही क्वेसन 5मा पनि आउन सक्छ, ख्याल गर्नु होला। ल तपाईँलाई आइदिनु भयो, पढिदिनु भयो 1.5 घन्टा, धेरै धेरै धन्यवाद। अब यहाँ अन्तिममा एउटा कुरा गर्छु म। अब फेरि नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकल मैले तपाईँलाई गराउन्न, मेन कन्सेप्ट बुझाउनु पर्ने मैले बुझाइसकेँ। तपाईँहरूले यी सर्ट क्वेसनहरू अब ओल्ड is गोल्डबाट गर्ने। अब लङ क्वेसन पनि मैले यहाँ चाहिँ यो यसरी एमा भन्दा पनि युट्युबमा राम्रोसँग छ मेरो युट्युब च्यानलमा नर्मल डिस्ट्रिब्युसन भनेर हान, अथवा पालपाली भरत युट्युब च्यानल सर्च गर। यहाँ पालपाली भरत युट्युब च्यानलमा जाऊ, खुल्दैछ यहाँ, कहाँ गयो फेरि यो, यहाँ गएर पालपाली भरत हान, यो च्यानलमा आउँछ। च्यानलमा आइसके पछाडि तिमीहरू यो च्यानलमा क्लिक गर। यहाँ म इम्पोर्टेन्ट कुरा सबैले हेरै मजाले बुझ्छौ के, किनभने यहाँ अलरेडी छ, हामीले अर्को च्याप्टर पढ्छौँ है। भोलि आएर मैले पढाउँदिनँ है, यहीँ हेर्ने है सबैले, नबुझे पार लास्टमा फेरि रिभिजनमा गराइहाल्छु। प्ले लिस्टमा जाऊ, प्ले लिस्टमा गएँ म, सबैजना जाऊ त, गयो। अब यहाँ गइसकेपछि यहाँ BSc first year chemistry, physics, calculus होइन, डेमो क्लासहरू राखेको छु मैले। तपाईँहरूलाई फर्स्ट इयरको स्ट्याटिस्टिक्सको नि बाइनोमियलसम्मको हालिदिएको छु। अनि तपाईँहरूको सबै त म हाल्दिनँ, त्यति हो। अब प्रोभाबिलिटी एन्ड इन्फेरेन्स यो सेकेन्ड इयरको भयो, मेजर स्टार्ट। अब यी second year BSc second year applied statistics full recordings भन्ने देख्यौ, यहाँ 13वटा भिडियो भएको देख्यौ सबैले?
देख्यो देखियो।
देखियो।
अब त्यहाँ क्लिक गर। अब यहाँ अरू पढ्नु पर्दैन है। अब तपाईँहरू कहाँ जाने भन्दाखेरि यहाँ मैले तर नर्मल डिस्ट्रिब्युसन नि, नर्मल डिस्ट्रिब्युसन टियु क्वेसन बनाएको, यिनी पनि हेर्दा हुन्छ। तर अरू हेर्ने भनेको तपाईँले कहाँबाट हेर्ने भन्दाखेरि क्लास 2बाट हेर्ने, क्लास 1 नै हेर्नु पर्दैन, डे 2बाट हेर्ने, डे 2 अथवा क्लास 2 के भनेर छ है। यी यो आज पढेको हामीले यी 37 मिनटको क्लास हो। यी यहाँ एड आयो है, एकैछिन म तिमीलाई देखाउँछु आज। अनि यो हेर्ने, कमेन्ट पनि गर्ने यी हो। यसरी यहाँ मैले यसरी झन् सजिलै देखाएको छु कि यसरी कुरो बुझ्यौ? यी हामीले पढेको यिनै केसहरू हो। ल हेर यहाँ मजाले झन् बुझिन्छ, क्लियर छ। मैले मेहनत गरेर राखेको छु यसमा भिडियोहरू, धेरै विद्यार्थीलाई फाइदा होस् भनेर, धेरैलाई गाह्रो नर्मल डिस्ट्रिब्युसन गाह्रो लाग्ने भएर हालिदिएको युट्युबमा। यो मैले पढाइसकेँ होइन। अब यो चाहिँ क्लास 2 भयो है, डे 2 अथवा क्लास 3 रहेछ, यो क्लास 3 लेखाएको रहेछु। अब तपाईँहरू यहाँ 4मा जाने, 4को भिडियो पढ्ने, यो लङ क्वेसन यो प्र्याक्टिकलको लागि आउँछ। यो टाइप 1 को क्वेसन हो न्युमेरिकल, यो तपाईँले गर्ने, मजाले हेर्ने, बुझ्ने। सुन्दै हुनुहुन्छ? साउन्ड आएको छ?
अँ।
Yes sir.
अँ, साउन्ड आएको छ।
युट्युबको नि आएको?
अँ, युट्युबको आएको छैन।
युट्युबको आएन सर।
ल ल ल, यो यहाँ मैले पढाएको छु, यो मजाले हेर्ने, यो तिमीहरूले पढ्नु पर्यो क्या, अल्छी गरेर भएन।
हजुर हजुर।
ल यो हेर्ने है, सुन्ने, यो क्लास 4 देखि यहाँ कतिवटा छ भने यो भोलि सबै हेर है, रातभरि भए नि हेर तिमीहरूले।
भइहाल्छ।
मैले भोलि अब अर्को च्याप्टर सुरु गर्छु, यो सक्यो, लास्ट च्याप्टर सक्यो है हाम्रो, तिमीले हेर्ने यहाँ।
हस् हस्। हुन्छ हुन्छ।
ल यो क्लास 4 छ, यहाँ क्लास 5 छ, क्लास 6 छ, लगातार राखिदिएको छु मैले। क्लास 6सम्म, क्लास 7सम्म छ है, 7सम्म छ। 7को के छ हेर्छु मैले, 7को टाइप 4 छ। ल 7सम्म पढ्ने, ल ठिक छ। ल क्लास 7सम्म पढ्ने, प्रत्येकमा कमेन्ट पनि गर्ने। सेकेन्ड इयरका दाइ दिदीहरू हुनुहुन्छ बायो ग्रुपका भने अप्लाइड स्टार्टको यो भिडियो रिकमेन्ड गरिदिने। अनि मास्टर्समा एमबिएस पढ्ने साथी दाइ दिदी फर्स्ट सेमका हुनुहुन्छ भने खबर गरिदिने। बिबिए, बिबिएम र सिएसआइटी अनि पढ्ने हुनुहुन्छ भने नर्मल डिस्ट्रिब्युसन स्ट्याटिस्टिक्सको लागि यो भिडियो पठाइदिने। सबैले पढ्नुपर्छ नर्मल डिस्ट्रिब्युसन, त्यही भएर है त। ल आज यति गरौँ। Thank you everyone. के क्वेसन छ अन्तिममा? अनि सुन्ने, अब सुन्ने, अन्तिममा ओल्ड is गोल्डको क्वेसन मैले पिडिएफ पठाइदिन्छु, त्यो हेरेर
अनि सर।
पठाइदिन्छ।
लास्ट च्याप्टरको मैले कुनै पढाउन छुटेको केही रहेछ न्युमेरिकल गर्ने नजानेको मलाई सोध्ने, लास्ट च्याप्टर कम्प्लिट बनाउने, मैले पढाएर भ्याएँ, नोट पनि आफूले बनाउने, मैले पढाएर भ्याउँदाखेरि ओल्ड is gold पनि तिमीले त्यहाँ भ्याएको हुनु पर्यो। यदि ओल्ड is गोल्डमा केही नयाँ क्वेसन रहेछन् भने मलाई सोध्ने। र भोलिबाट मैले नयाँ च्याप्टर ऱ्यान्डम भेरिएबल भन्ने च्याप्टर सुरु गर्छु। हुन्छ?
हुन्छ, पिडिएफ पठाइदिइहाल्नु।
सर हामीले सर सुन्नु न,
ऱ्यान्डम भेरिएबल बढीमा 2 देखि 3 दिन लाग्छ। हजुर,
कति मार्क्सको लगभग काम जान्छ कि मलाई?
मिनिमम 26 मार्क्स, म्याक्सिमम 40 मार्क्स।
आजसम्म?
आजसम्म।
ओहो, ठुलो ठुलो उपलब्धि गरेर।
ठुलो उपलब्धि एउटा च्याप्टर हो मात्र, एउटा च्याप्टरले पास हुन हुन खोज्दैछौँ हामी। मैले यति मेहनत गरेर यो च्याप्टर जस्तो मेहनत गरेर अरू च्याप्टर नपढाउन सक्छु, तर यो च्याप्टर इम्पोर्टेन्ट छ। यो च्याप्टरले यो 26 मार्क्स होइन, सेकेन्ड इयर पास गराउनेवाला छ, थर्ड इयर सजिलो गराउनेवाला छ। समग्र स्ट्याटिस्टिक्स पास गर्नलाई कन्सेप्ट आदि डिस्ट्रिब्युसनको डिस्ट्रिब्युसन टपिक आयो कि तपाईँलाई सजिलो हुनेवाला छ। ल आज यति गरौँ है।
सर।
ल ल।
हजुर भन्नु त
हस् सर, ओके सर, बाई।
एकछिन ल।
हाम्रो यो सेकेन्ड इयरको फिजिक्स म्याथ क्लास कहिलेदेखि सुरु हुन्छ?
फिजिक्स हामी फिजिक्स अब 1-2 दिनमा सुरु गर्छु। मेजर स्ट्याट चाहिँ तिमीहरूलाई अहिले भर्खरै मैले पढाउँदिनँ। मेजर स्ट्याटको चाहिँ रेकर्डिङ छ, रेकर्डबाट पढ बुझिन्छ, 3-4वटा च्याप्टर छ। मेरो आफ्नो इक्जाम छ अहिले, फर्स्ट इयर र थर्ड इयरको भइरहेछ।
त्यो
सेकेन्ड इयरको फिजिक्स अब केही दिनमा सुरु गर्नुहुन्छ नवराज सरले।
हजुर।
अनि अप्लाइड स्ट्याट पनि मैले जो पढाउँछु होला, मेजर नै मैले पढाउने हो। त्यस कारणले गर्दा अप्लाइडको चाहिँ सबै रेकर्डिङ छ, अप्लाइड सबै रेकर्डबाटै पढ सबै छ। अब मेजरको पनि रेकर्डिङ स्टार्टको रेकर्डिङ छ, त्यहाँबाट पढ। अनि फिजिक्स हामी केही दिनमा सुरु गर्छौँ। अनि म्याथहरू र मेजर स्टार्ट चाहिँ अलिक पछि सुरु गर्छु। म्याथ नै सुरु हुनसक्छ, तर स्टार्ट चाहिँ मैले भ्याउँदिनँ अहिले। साउनमा मात्रै पढाउँछु सेकेन्ड इयरलाई। साउनमा पढे पनि तिमीलाई मैले आनन्दले भ्याइन्छ पढेर, भर्खर इक्जाम सकिएको छ नि त, साउनमा मात्रै हुन्छ है मेरो स्टार्ट।
हो। हो सर, स्ट्याट भ्याउँछ होला। अनि फिजिक्सको क्लास अब त्यसमै केही दिनमा सुरु हुन्छ छिटै।
फिजिक्सको चाहिँ म सुरु गर्न भन्छु, सर खालि हुनुहुन्छ, उहाँले पढाउनुहुन्छ, म अलि बढी म्याथको पनि सुरु गरौँला।
अनि म्याथको पनि अझै।
म्याथको पनि सुरु गराउँछु, तर नआत्तिनु, तपाईँहरूको टाइम छ कि थर्ड इयरको इक्जाम आइसकेको भएर थर्ड इयर सुरु गर्न पऱ्यो, अनि फर्स्ट इयरको हुन्छ, त्यसपछि बल्ल तपाईँहरूको हुन्छ। त्यस कारणले तपाईँहरूलाई अहिले त्यसपछि पढाउनु भन्नु।
होइन, यस्तो हो कि सर, अब रेकर्डेड भिडियोहरू भएको भए हामी हेर्दै गर्थ्यौँ, अनि त्यसपछि फेरि लाइभ क्लास भएको भए दुईचोटि हुन्थ्यो अनि।
फिजिक्स सुन न, फिजिक्स पढिहाल, सुरु गर्छु मैले। अब स्टार्ट र अप्लाइड स्टार्ट चाहिँ रेकर्डबाट पढ।
अँ।
मेजर स्टार्टको 50 मार्क्सको रेकर्डिङ छ, अप्लाइड स्टार्टको रेकर्डिङ छ, बाँकी पछि सालमा पढाउँछु, स्टार्टलाई समस्या भएन।
हजुर। हजुर।
फिजिक्सको चाहिँ क्लास सुरु गर्छौँ, अनि म्याथको नि एउटा सर एउटा डिफ्रेन्सियल एउटा सुरु गर्छौँ, एउटाबाट सुरु गर्छौँ पहिला, त्यसपछि अरू हुँदै जान्छ। ल ल आज यति गरौँ।
हुन्छ सर।
ल फर्स्ट इयरकाले हेर है, सुन, यो तपाईँहरूले के गर्ने भने फर्स्ट इयरले अब लास्ट च्याप्टर प्रोबाबिलिटी डिस्ट्रिब्युसन सबैले छोड्छन्, सुन्ने है मेरो, सबैले अथवा अन्त पढ्ने धेरैको के हुन्छ भन्दाखेरि अगाडि पढ्न थाल्छन्, अनि अगाडि पल्टाउँदाखेरि एकदम सजिलो लाग्छ उहाँहरूलाई, एकदम सजिलो लाग्छ, ए के पो रहेछ र स्टार्ट मिन मिन मोड रहेछ भन्छन्, छोड्छन्। लास्ट च्याप्टरमा कति त आउँदै आउँदैनन्, कति थाहै हुँदैन, अनि सेकेन्ड इयर थर्ड इयरमा गएर डुब्छन्। त्यसैले फर्स्ट च्याप्टर भन्दा पहिला लास्ट च्याप्टर किन पढाइराखेको छु मैले भन्दाखेरि यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ। इम्पोर्टेन्ट के हिसाबमा छ भन्दाखेरि मार्क्सको हिसाबमा मात्र होइन, मार्क्स त झन् धेरै आउँछ नै, सबभन्दा बढी मार्क्स चाहिँ 26 मार्क्स मिनिमम, म्याक्सिमम 40 मार्क्स आउँछ भनेको छु मैले, होइन? 40 मार्क्स मिनिमम 26 आउँछ भनेको एउटा लङ क्वेसन आउँछ 10 मार्क्सको, आफै मोडल क्वेसन हेरे पनि हुन्छ तिमीहरूले, मैले पठाइदिन्छु, मेरो आइडीमा पनि सेयर गरेको छु मैले, होइन? आज फोर्थ इयरको सेयर गरे जस्तै पहिला गरेका छन् त्यहाँ पोस्टहरू हेर तल गएर। यसबाट ग्रुप एमा एउटा लङ क्वेसन आउँछ 10 मार्क्स, अनि दुईवटा 5 मार्क्सको क्वेसन आउँछ है। कहिलेकाहीँ चाहिँ लङ क्वेसन दुईवटा पनि आइदिन्छ क्या, 10-10 मार्क्समा दुईवटा पनि आइदिन्छ। त्यो हिसाबले 40 मार्क्स, नत्र भने मिनिमम 26 मार्क्स आउँछ। एउटा लङ क्वेसन, दुईवटा 5 मार्क्सका क्वेसन 20 मार्क्स, अनि तिनवटा भेरी सर्ट क्वेसन गरेर 26 मार्क्स, मिनिमम 26 आउँछ, म्याक्सिमम 40 आउँछ। यति चाहिँ भ्याइयो। अब एउटा ऱ्यान्डम भेरिएबल पढाउँछु, त्यहाँबाट पनि 5 देखि 7 मार्क्सको आउँछ, त्यो 3 दिनमा भ्याइन्छ। अनि त्यस पछाडि अझै एउटा च्याप्टर पढाएर त्यो भरको मिड टर्म जस्तो एउटा इक्जाम हुन्छ। ल आज यति गरौँ है। यो भ्याइयो जाऊ, तर भ्याइया छैन, मैले भ्याएँ, तपाईँहरूले के बाँकी छ? के बाँकी छ तपाईँहरूको?
Old is gold.
ओल्ड is gold भन्दा के बाँकी छ त्योभन्दा पहिला अगाडि?
भिडियो हेर्ने।
हो, नर्मल डिस्ट्रिब्युसनको 7वटा भिडियो हेर्न बाँकी छ। ल अनि त्यो हेर्दाखेरि पनि बुझ्नु भएन भने मलाई भन्ने।
पिडिएफ पठाइहाल्नु त।
हजुर,
पिडिएफ पठाइदिनु भन्नुभएको थियो।
पिडिएफ त बाइनोमियल र उसको पठाइदिएको छु, नर्मलको त
होइन कि old is gold, old is gold.
ए ल म पठाइदिन्छु। ल
हस् हस्, बाई।
ल सक्यो लास्ट च्याप्टर है त। ल आज यति गरौँ, धेरै बेर भयो।